जानकारी नै भएको कुरा हो, दृष्टिकोणको मात्रै कुरा हो फरक। सबैलाई स्वागत छ। आज पहिलोपल्ट नेपाल मिडिया सोसाइटीको आयोजनामा आज हामी यो छलफल कार्यक्रम आयोजना गरेका छौँ। त्यसो भए छोटो नाम मात्रै, नाम र संस्था गरौँ, अनि त्यसपछि तपाईँले बोल्नु। ठिक छ, परिचयबाट
विज्ञापन सङ्घको महासचिव के सरी।
नमस्कार, मदन लम्साल, आर्थिक अभियान राष्ट्रिय दैनिक न्यू बिजनेस।
माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण हाम्रो कुराहरू त स्पष्ट नै राखिसकेको छ। त्यो हुनाले ती नै राखेका कुरालाई समराइज रूपमा छोटो ढङ्गले राख्छु।
धेरै ठुलो चाहिँ अहिले पनि बहस छ। अझ योभन्दा पनि नियन्त्रणमुखी काउन्सिल भइदियो भने हामीले गर्न खोजेको खास काम पुरा हुँदैन कि भनेर म एउटा ध्यान आकर्षण गराउन चाहन्छु। र म मिडिया काउन्सिल विधेयक अब करिब करिब सरकारले र स्टेक होल्डरहरू बिचमा छलफल भयो अथवा हाम्रा कुराहरू सुन्यो भने अब एउटा सेपमा आउँछ कि भन्ने आशा जागेको छ। म त्यो यहाँ राख्न चाहन्छु। त्यसपछि आम सञ्चार ऐनका बारेमा पर्याप्त अझै पनि क्याबिनेटबाट पास भएको र संसदमा प्रवेश नभएको अवस्था छ। त्यहाँ के कस्ता प्रावधानहरू राखिएर आउँदैछ भन्ने विषयमा अझै पनि स्पष्ट हुन सकिएको छैन। त्यो संसदमा जानुभन्दा पहिला आम सञ्चार विधेयकका बारेमा अलि बढी छलफल चलाउनको लागि र संसदमा गइसकेपछि विवादमा नपरिकन त्यो अगाडि बढ्नको लागि पनि सरकारले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो अहिलेसम्म जति पनि मिडिया लहरू विधेयकहरू आयो, आइसकेपछि रस्साकसी गर्नुपर्ने अवस्था आयो। त्यो नआइकन आम सञ्चार ऐन चाहिँ अलि बढी सहज ढङ्गबाट ल्याउन पाएदेखि ऐनहरू चाँडै बन्थे र कामहरू चाँडै अगाडि बढ्थे भनेर म अनुरोध गर्न चाहन्छु। त्यसपछि आएर सूचना प्रविधि विधेयकमा चाहिँ यो अत्यन्तै दण्डमुखी, एकदमै धेरै दण्ड लगाउने किसिमबाट यो आयो। पक्कै पनि केही नियमनहरू, केही व्यवस्थापन गर्नुपर्ने विषयहरू मिडियामा पनि छन्, सामाजिक सञ्जालमा पनि छन्। यो हामी सबैले व्यक्तिगत रूपमा पनि अनुभव गरेका छौँ। तर 5 वर्षसम्म कैद र 15 लाखसम्मको जरिवाना त्यो असाध्यै चर्को जरिवाना हो। त्यो विषयमा चाहिँ नि सरकारले अलि बढी खुला रूपमा चाहिँ नि आउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने 15 लाख रुपियाँ तिर्न त सक्दैनन्, त्यो तिर्न नसक्नु भनेको चाहिँ फेरि जेल बसेर कटाउने होला सरकारी नियमअनुसार। यी 5 वर्षसहित पुरै सजाय भयो भने त ज्यानमारे सरै पो जाने हो कि भन्ने खतरा पनि त्यहाँनिर देखियो। मन्त्रीज्यूलाई म यो आग्रह गर्न चाहन्छु। र त्यसमा पनि एउटा अर्धन्यायिक निकायको परिकल्पना गरिएको छ। त्यो पनि अझ बढी न्यायालयबाट, किनभने हामीले न्यायालयबाट हुने न्याय सम्पादनमा बढी हामीले विश्वास गर्नुपर्छ। हामीले न्यायालयको प्यारलाल हुने गरेर अरू संरचनाहरू बनाउने अभ्यास गरेर हामी गयौँ भने सायद हामीले स्थापना गरेको शासन पद्धतिमाथि नै प्रश्न उठ्ने हो कि, शक्ति पृथकीकरणको सिद्धान्तलाई त्यहाँनिर अलिकति धक्का पुग्ने हो कि। त्यो कारणले गर्दाखेरि यदि अर्धन्यायिक हुने हो भने पनि त्यसको स्वतन्त्रता, त्यसको थप न्यायिक स्वतन्त्रताको चाहिँ नि थप ग्यारेन्टी हुनुपर्छ र अभिव्यक्ति स्वतन्त्रताकोमा पनि एक प्रकारको अझ बढी व्याख्या चाहिएला। कुन चाहिँ नि अति बढी किसिमको चाहिँ नि अतिरञ्ज अभिव्यक्तिभन्दा पनि त्यो लान्छना अथवा गाली कुन हो, वास्तविक विचारको प्रभाव के हो भन्ने कुरामा पनि त्यो अझ बढी स्पष्ट भएर आउनु पर्ला र त्यसको स्वायत्तता, त्यो अर्धन्यायिक निकायको स्वायत्ततामाथि पनि हामीले छलफल गर्नु पर्ला भन्ने मलाई लाग्छ। विज्ञापनको अब हामी अहिले समानुपातिक विज्ञापनदेखि लिएर क्लिन फिटसम्मको अगाडि धेरै कुराहरू बढिसकेका छ। ती कुराहरूलाई पनि अब व्यवहारिक कार्यान्वयनमा हामी अगाडि बढ्न पर्छ भन्ने मलाई लाग्छ। र यो सबै विधेयकहरूको कुराकानी गरिरहँदा हामीले पत्रकारहरूको पक्षमा ल्याएको श्रमजीवी पत्रकार ऐनलाई चाहिँ रद्दीको टोकरीमा हाल्न मिल्दैन। त्यसले भने बरु त्यसलाई अझ बढी आम सञ्चार ऐनमै त्यसको अङ्ग भएर आउने हुनाले अझ बढी त्यसमा छलफल गरौँ, त्यसमा अझ बढी व्यवस्थित बनाउँ, तर त्यसको मूल स्पिरिट भने चाहिँ मर्न हुँदैन। किनभने नेपालको पत्रकारहरूलाई यो पनि एउटा पेसा हो भनेर सम्बोधन गर्ने एकमात्र र पहिलो कानुन नै त्यही श्रमजीवी पत्रकार ऐन हो। यसलाई पेसाको मान्यता दिने, त्यो कारणले यसको जगमा रहेर आम सञ्चार ऐनमा थप व्यवस्था हुनुपर्छ। अहिले पनि कान्तिपुर भनेको बिग मिडिया हो नेपालको, अहिले पनि कान्तिपुरका साथीहरूले प्रेस पास त पाएको छैनन्, किनभने उहाँहरूले पेरोल पनि बुझाउनु भएको छैन। अब अहिले यो आयोजना गरेको संस्थैसँग हामीले पत्राचार गऱ्यौँ, छलफल गरौँ, नियुक्ति पत्र लगायतका न्यूनतम पारिश्रमिक भनेर हामी छलफलमासम्म बस्ने अवस्था छैन। पत्राचारै गऱ्यौँ, आग्रह गऱ्यौँ, मौखिक आग्रह गऱ्यौँ। यी सबै ऐनहरूको कुरा गर्दाखेरि श्रमको मूल्य, श्रम पत्रकारहरूको हक हितका विषयलाई चाहिँ नि बिर्सिएर हामी अरू कुरामा मात्र जान सक्दैनौँ। हामी एउटै जति पनि प्रेस कानुनहरू बन्दैछ यसलाई हामी एउटा प्याकेजमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनु पर्यो, अभिव्यक्ति स्वतन्त्रताको पनि, अभिव्यक्ति स्वतन्त्रतामा पनि अझ उचित र सही अभिव्यक्ति स्वतन्त्रता। अब यो एकदमै निरपेक्ष अभिव्यक्ति स्वतन्त्रताको मात्रै भनेर पनि यो लडाइँ पनि जितिँदैन, समाजले पनि अब नपत्याउने स्थिति छ। यो दुइटैको सन्तुलन मिलाएर हामी अगाडि बढ्नुपर्छ र यी सँगसँगै अब आम सञ्चार ऐन अब जुन आउँदैछ त्यो धेरै महत्त्वपूर्ण छ। यी अहिले आएका विधेयक आफैमा महत्त्वपूर्ण छन्, आम सञ्चार ऐन अझ बढी थप महत्त्वको भएको हुनाले यसमा अब धेरै किसिमका प्रावधानहरू हामी कुन बाटो, नेपालको मिडियाले कुन बाटो लिने भन्ने नै सायद आम सञ्चार ऐनले नै अझ बढी निर्देशित गर्ला। मन्त्रीज्यूले यसमा गरिरहनु भयो होला, क्याबिनेटबाट पास भयो, अझ परिमार्जनका त्यसमा गुन्जाइस छन् भने त्यो पनि गरौँ र श्रमिक जो श्रमजीवी पत्रकार छ उनीहरूको अधिकारलाई कहीँ पनि कुण्ठित नहुने गरेर कानुनहरू बन्नु पर्यो। नत्र भनेदेखि अब हामी एउटा मिडिया हाउसमा पुँजीको सबै कुराहरू हामी व्यवस्थापन गर्छौँ, तर हामीसँग श्रम पनि एउटा पुँजी हो, त्यो नभइकन संस्था चल्दैन भन्ने कुरालाई हामीले अहिलेसम्म भित्रैबाट स्वीकार गरेको अवस्था छैन, त्योहरू हामीले उठाएका छैनौँ। त्यो भएनाले यो महत्त्वपूर्ण छलफल छ। यो छलफलले भोलिको बाटोमा जाउँ, यसलाई पोजिटिभली लिउँ। अब यो यिनीहरूसँग बस्नै हुन्न, छलफलै चाहन्छौँ भन्दै मलाई यो अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
भित्रको कुरा हो, मैले प्रष्ट तपाईँहरूलाई व्यक्त गरेको छु। र सञ्चार मन्त्रालयले यो छैन, यो मेरो एकदमै विनम्र आग्रह थियो, हामी सबैले सोच्नुपर्छ यसमा चाहिँ। र यो मेरो।
न्यूनतम पारिश्रमिक लागू भएको छैन भने पनि जति पैसा ल यति दिनु पर्यो 24,500 भनेपछि त्यो सबैमा एक किसिमले त्यति पैसा घटीमा कोही पनि काम गर्न अहिले तयार नभएको स्थिति मात्रै नभइकन अहिले मिडियामा मान्छेहरूले नै काम गर्ने पत्रकारहरूले नै नपाउने स्थिति छ, सबैमा हाहाकार छ, स्थिति त्यस्तो छ। किनभने अब यो को मालिक को चाहिँ नि कामदार भन्ने अर्को स्थिति छ, किनभने अनलाइनहरू यति खुलेका छन्, अब त्यहाँ चाहिँ कसले कति दिनुपर्ने हो, अनि एकाथरी स्वरोजगार मिडिया भनेर चाहिँ नि उनीहरूले दिनु नपर्ने, अनि टार्गेटेड को त भन्दाखेरि यही 15-20वटा चाहिँ नि अझ सबभन्दा हाम्रो यहाँ साइडमा बस्नुहुने कैलाश सूर्यजीको चाहिँ नि मिडियालाई मात्रै टार्गेट गर्ने खालको यो खालको चाहिँ यो त्यति व्यवहारिक कुरा किन पनि होइन भने प्रेस काउन्सिलले वर्गीकरण गरेका यो पत्रिकाहरूमा क प्लसमा पर्ने कस्ता पत्रिका छन्, कमा कस्ता पत्रिका परेका छन्, कसले कति छाप्छ भनेर हेऱ्यो भनेदेखि पनि सबै कुरा क्लियर हुन्छ, कति अन्याय अहिले चलाइरहेका मिडियाहरूलाई भइरहेछ भन्ने एउटा कुरा। दोस्रो चाहिँ यो कम्पनी ऐन अनुसार चल्नुपर्ने श्रमजीवी पत्रकार ऐन यदि मानियो मिडिया हाउसले भने पहिला त उसलाई उद्योगको दर्जा दिनु पर्यो, दोस्रो कि त ऊ कम्पनी ऐन अनुसार चल्नु पर्यो कि त श्रमजीवी पत्रकार ऐन, दुईटामा हामीलाई यो मिलाउँदा मिलाउँदा हैरान हुन्छौँ है। तेस्रो कुरा चाहिँ नि पत्रकार भनेको त कलमजीवी हो नि है, श्रमजीवी भनेर जुन भनिन्छ उसले त डिमान्ड आफूलाई मलाई यति तलब चाहियो भनेर काम गर्ने कुरा हो। या पोलिटिकल एपोइन्टमेन्ट भएका मान्छेहरू गएर मिडिया हाउसमा मलाई यति चाहियो यति यसो गरिदिनु पऱ्यो भने अर्को संस्थाले उसको अधिकारका लागि लडिदिनु पर्ने स्थिति अहिले होइन, हामीलाई त्यस्तो लाग्छ। र अब यो पत्रकारको अहिले एकदमै उत्पादन रोकिएको छ, किनभने मिनिमम यति दिनुपर्छ भनेपछि त्योभन्दा घटी त दिएर भएन। बियर फ्याक्ट्रीमा ब्याङ्कमा चाहिँ नि 13,500 दिए भयो। कुनै उद्योगको मान्यता नै नपाएको पत्रकार संस्थाले चाहिँ नि कम्तीमा पनि 24,500 दिनु पऱ्यो भनेपछि यो कस्तो खालको चाहिँ नि यो सिस्टम हो, हामीले नबुझेको कुरा। धेरैचोटि यो कुरा यस्ता कुराहरू भइसकेका छ। म के सहमत छु महासचिवज्यूसँग भनेदेखि हामी बसेर छलफल गरौँ, हामी सबै एउटै डुङ्गामा हो, कोही पनि फरक डुङ्गामा छैन। र अहिले सञ्चार मन्त्रीज्यूका पछिल्ला अभिव्यक्तिहरू चाहिँ अलि बुझाइएको हो कि अलि बुझ्नु भएको हो कि, र हामी केही बिचमा कसैले भ्रम छरिदिएर हाम्रा बिचमा चाहिँ नि कम्युनिकेसन ग्याप गराउन खोजेको हो कि भन्ने पनि लागिरहेछ। किनभने केही कुराहरू त्यस्तो हामीलाई फिल भइरहेछ, तपाईँहरूको कुरासँग म सहमत छु। त्यस कारण चाहिँ अब भोलिको दिनमा हामी फरक छैनौँ। मिडियाले देखायो राम्रो गर्यो भनेदेखि नै उद्योगहरू चल्ने हो। सरकारलाई सजिलो बनाउनु पनि मिडियाहरूले नै हो। मिडिया जहिले पनि सरकारलाई राम्रो काममा सहयोग गर्न तयार छ। एट the same time के पनि हो भनेदेखि सरकारले गलत गर्यो, सरकारले बाटो बिरायो भनेदेखि हामी कहिले पनि मिडिया सरकारको पक्षमा हुन सक्दैन, त्यो जहिले पनि। त्यस कारण यो कुरामा पनि हामी सजग नै छौँ।
मालिककोमा काम गर्ने वा साहुकोमा काम गर्नेको दर्जा के हुन्छ? आफ्नो दर्जा त्यति निम्न ढङ्गले कसैले किन कसरी किन घटाउनु रहनु भएको, त्यसो घटाउनु हुँदैन। आग्रह म बटम टु यहाँ आज मिडिया सोसाइटीको अध्यक्षमा हुन आएको मान्छे, सामान्य रिपोर्टरबाट मिडिया सञ्चालक हुँदै मिडिया सोसाइटीको अध्यक्षमा हुन आएको मान्छे। त्यसकारण यसका सबै पक्ष मलाई थाहा छ। त्यसबाहेक अघि रमेशजीले भनेको एउटा कुरामा अरू सबै कुनै कुरामा पत्रकार महासङ्घसँग मैले लामो समय त्यहाँ पनि काम गरेँ, त्यसकारण त्यसमा केही छैन। तर हामी पत्रकार महासङ्घसँग छलफल गर्न तयार नभएको वा त्यसको संवादमा बस्न नचाहेको भन्ने नै होइन। तपाईँहरूले सम्झाउनु भयो भने मिडिया सोसाइटीले आयोजना गरेको यो औपचारिक फर्स्ट, अनौपचारिक सेकेन्ड अन्तर्क्रिया हो। पहिलो अन्तर्क्रियामा नै सायद अध्यक्ष र महासचिवलाई नै हामीले अफिसमै बोलाएर कुरा गरेका थियौँ। त्यो अर्को पारिसर्ग निर्धारण समितिको संयोजक समेत पनि हामी स्टेक होल्डर नै बसेर छलफल गरेका थियौँ। त्यसपछि एउटा ब्याङ्केटमा मन्त्रीज्यूसँगै हामी अन्तर्क्रियामा थियौँ। हामी चाहन्छौँ, तर हामीलाई के थाहा छ, हामीलाई बरु लागेको के छ भने अन्यथा होइन है। फेरि पत्रकार महासङ्घले आयोजना गरेका कैयौँ कार्यक्रमहरूमा मिडिया सोसाइटीले थाहा पाउँदैन। हामीले बेलुका टेलिभिजन, आफ्नै टेलिभिजन अन गर्दाखेरि त्यसले कार्यक्रम आयोजना गरेछ र यी मान्छेहरू गएर त्यहाँ गएर छन् बोलेछन् भन्ने थाहा पाउँछौँ। यो स्थिति नहुँदा राम्रो हुन्थ्यो भन्ने हो। त्यसमा फेरि आग्रह छैन, त्यसको फेरि हामी यो प्लेटफर्मका मान्छे यी सबै बोलाइएका जति सबै ठाउँमा गएर बोल्न न फुर्सद छ न रुचि छैन। अब सकिहाल्थ्यो। त्यसबाहेक अब आज हामीले सञ्चार मन्त्रीको अगाडि भन्ने हुने कुरा, मैले डे वानदेखि र हामी संस्थाले डे वानदेखि हामीले के भनेको थियौँ भने हाम्रो सबभन्दा ठुलो अम्ब्रेला एक्ट भनेको मास कम्युनिकेसन एक्ट हो, आम सञ्चार ऐन हो। र यो आम सञ्चार ऐन हाम्रो नयाँ संविधानले परिकल्पना गरेका मौलिक अधिकारहरूसँग सम्बन्धित अधिकांश ऐनहरू नयाँ बनाउने, परिमार्जन गर्ने, संशोधन गर्ने काम सकिसकेपछि आम सञ्चार ऐन बनाउनुपर्छ भन्ने मान्यता थियो र त्यसको खास सिद्धान्त थियो। त्यसका किन थियो भन्दाखेरि आम सञ्चार ऐन यो एउटा सेपरेट छुट्टै पाटो होइन, यसले अरू हाम्रो मौलिक अधिकारका आर्टिकल 19 हाम्रो एउटा तोकिएको आम सञ्चार हक सम्बन्धी कानुन हो, तर बाँकी अरू सबै धाराहरूसँग पनि यो आम सञ्चार जोडिन्छ। गोपनीयताको हकसँग, मानहानिसँग, अदालती बन्दोबस्ती व्यवस्थासँग, फौजदारीसँग, देवानी संहितासँग, अनि अभिव्यक्ति स्वतन्त्रतासँग, अनि जीवधनको सुरक्षासँग, सम्पत्तिको अधिकारसँग, यस्ता धेरै कुरामा चाहिँ आम सञ्चारको हक जोडिन जान्छ। त्यसकारणले यसलाई अन्तिममा बनाउन आउँदाखेरि बनिसकेका ऐनहरूमा के के कुरामा कमी रहन गयो, जहाँ एउटा क्लजले चाहिँ यो आम सञ्चारलाई र खास गरी मिडियालाई, जर्नलिजमलाई चाहिँ सुरक्षित गर्न सकियोस् भन्ने उद्देश्यले हामीले भनेका थियौँ र मन्त्रीजीले त्यो बाटो ठिकै लिनुभयो र त्यसलाई उहाँले सुरुबाट सबैभन्दा पछि सूचना प्रविधि, मिडिया काउन्सिल, विज्ञापन सम्बन्धी विधेयक सबै हामीले माग गरेका विधेयक हुन्। फेरि विधेयकको नामका हिसाबले भन्यो भने हामीले माग गरेका विधेयक हुन्, त्यसमा तपाईँलाई धन्यवाद छ। कमसेकम 2 वर्षको बिचमा एउटा विधेयक त लालमोहर लाएर कार्यान्वयनमा जाने तहमा छ, दुईवटा विधेयक अब यो हिउँदे अधिवेशनमा पास हुने अवस्थामा पास हुनेछन्, मिडिया काउन्सिल एक्ट र IT सम्बन्धी बिल। त्यसमा के के व्यवस्था गर्नुपर्छ त्यो म भित्र जान चाहन्न, तर त्यसको सबैको मकसद दुईटा कुरामा थियो। एउटा, नयाँ संविधानले नयाँ संविधान बनाउने एक्टरहरू तपाईँ हामी सहित, मन्त्रीजी हामी सहित र अहिलेको सत्तारूढ दल, विपक्षी दल र अहिले संसदमा रहेका सबै दल, एकाध कसैले त्यो बेलामा अब्जेक्सन राखेको, सबै दलको साझा भावना के हो भने त्यसको प्रस्तावना हो। प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखियो र त्यो सम्भवतः संसारका सबै संविधानमा भन्दा बिल्कुल फरक व्यवस्था हो नेपालको संविधानको प्रस्तावनामा लेखिएको पूर्ण स्वतन्त्र प्रेस स्वतन्त्रता भन्ने। त्यो खास कन्टेक्स्टमा नेपालले गुजारेको खास परिवेश र कालखण्डका कारणले कुनै पनि प्रस्तावनाभन्दा बाहिरबाट गएर बनेका ऐन कानुन वा नियम निर्देशन सबै स्वत बदरभागी हुनेछन् भन्नका लागि नै त्यहाँ पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको थियो। त्यसकारणले मिडिया सोसाइटी कहिल्यै पनि हामी किन डराएनौँ भने कुनै विधेयक ड्राफ्ट भएर बाहिर चर्चामा आउँदाखेरि हामीले हाम्रा भनाइ भन्यौँ, तर हामी ढुक्क निर्धक्क के छौँ भने प्रस्तावना चाहेर मैले, मेरो मन्त्रीले, मेरो प्रधानमन्त्रीले, मेरो राष्ट्रपतिले वा मेरो न्यायालयले त्यो कसैले पनि उल्लङ्घन गर्न सक्दैन, त्यसको थप व्याख्या गर्छ र त्यो व्याख्या त्यो सोही अनुसार नै गर्छ भन्ने कारणले हामी त्यति धेरै डराएनौँ, तर हाम्रो कुरा भन्दै राख्यौँ भन्यौँ। त्यस कारणले यो मिडिया काउन्सिल एक्ट धेरै विवादित बन्यो दुईवटा कारणले। त्यसमा मलाई लाग्छ मन्त्रीज्यूको इन्टेन्सन खराब छ म भन्दिनँ, कहीँ न कहीँ कमी रहन गयो के त्यसमा हाम्रो तर्फबाट भनियो भने केही कुरा महासङ्घसँग नमिल्ला। मिडिया काउन्सिल बनाउनु पर्ने त मिडिया सम्बन्धी एक्सपर्टहरू रहने, त्यसको नेतृत्व सबैभन्दा निष्पक्ष नेपालको सन्दर्भमा वा संसारको सन्दर्भमा मानिने न्यायालयलाई मानिन्छ। न्यायालयको कुनै भूतपूर्व न्यायाधीशको संयोजकत्वमा बनाउने र त्यहाँ इन्ट्रेस्ट भएको कुनै पनि पक्ष त्यसको सदस्य नै बन्न हुँदैन। सम्पादक मध्येबाट, प्रकाशक मध्येबाट, मिडिया सम्बन्धी सङ्घ संस्थाहरू मध्येबाट तपाईँ हामी जस्तै मान्छे बसेर हाम्रा पत्रिकाहरूको वर्गीकरण गर्ने, हामीलाई रिवार्ड गर्ने, हामीलाई पनिसमेन्ट गर्ने दुनियाँमा सम्भव छ कि यहाँभन्दा बाहिरकोले गर्ने हो, जो मिडियालाई बुझेको होस् तर बाहिरको होस्। त्यस कारणले हामीले कहिले पनि के दाबी गरेनौँ भने यो पत्रकार महासङ्घ हुने भएपछि मिडिया सोसाइटी किन नहुने भन्ने कहिले पनि माग गरेनौँ, हुनै हुँदैन। त्यहाँ त हामी त इन्ट्रेस्टवाला हो नि त। म जब त्यहाँ जान्छु भने मेरो पत्रिका वा मेरो टेलिभिजन वा मेरो रेडियो यो पर्नुपर्छ भन्ने छैन होला र। अघि केही भन्दा सङ्केतमा बुझिहाल्नुहुन्छ नि, सबभन्दा बढी नेपालमा 1.5 लाख प्रति छापिने र दाबी गरिएकै 15,000 प्रति छापिने, त्यो पनि आजको अनुसारले होइन, दाबी गरिए अनुसारै, मैले कसैको केही पनि नभनिकन कसैप्रति लक्ष्य नगरिकन भन्दै गर्दाखेरि पनि त्यो कथा हो कि निबन्ध हो कि उपन्यास हो कि आजकल मैले पढ्ने साहित्यका कतैभित्र नि पर्दैन, समाचारमा त पर्दै पर्दैन, त्यो पनि कपलस। अनि भयङ्कर चाहिँ ठुलो भनिएको जर्नलिजमको मूल प्रवाह भन्ने पनि कपलस। त्यो किन भयो भन्दाखेरि तपाईँ हामीले त्यो संस्था पहिल्यै पञ्चायतकालबाटै बिगार्दै आयौँ र अहिले पनि त्यसमा डेन्टिङ पेन्टिङ गऱ्यौँ र त्यही हामीमध्ये को बस्ने भन्ने आधारमा कहीँ न कहीँबाट त्यहाँ गरियो र त्यसलाई सनियतले भन्दाखेरि यदि मेरो राम्रो सम्बन्ध मेरो मन्त्रीसँग छ भने मैले के आग्रह गरेँ भने मन्त्रीलाई कन्भिन्स गरेँ वा आग्रह गरेँ वा रिक्वेस्ट गरेँ भने मलाई मिल्ने खालले कसरी के गर्दाखेरि मिल्छ भन्ने कारणले त्यस्तै उस्तै केही भयो। प्रधानमन्त्रीको शब्दमा भन्ने हो भने त्यस्तै उस्तै केही भयो र त्यो आयो, त्यसले धेरै विवादित भयो। त्यस कारण त्यो गठन प्रक्रिया नै गलत एक। दोस्रो कुरा त्यो भित्र दण्ड जरिवाना सजायको कुराका सन्दर्भमा खै कतिपय कुरा अलि तलमाथि पर्यो, यस्तो पर्यो भन्ने। दोस्रो कुरा परिभाषा, मिडिया व्यवस्थापक, सञ्चालक, पत्रकार, रिपोर्टर, सम्पादक, लेखक, स्तम्भ, कार्टुनिस्ट कसलाई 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 मान्ने भन्ने कुरामा हामीले त्यसलाई वृहत रूपमा छलफल गरेनौँ। रेटोरिक रूपमै आइराखेको कुरा के यसो मिसाइदियो नि त भनिदियो, कसैले मिसाइदियो। एउटा उदाहरणको लागि भन्ने हो भने मेरो एमसिआरको टेक्निसियन र म एउटै हो, लिली प्रेस पास, ऊ पनि पत्रकार म पनि पत्रकार। एमसिआर टेक्निसियनको +2 गरेको वा एसएलसी पास गरेको भाइ कम्प्युटरमा अलिअलि जाने थियो, जागिर चाहियो सर भन्यो, जागिरमा मैले राख्थेँ। 6 महिनापछि उसले गजबले स्विचर चलाउन जान्न थाल्यो, ऊ काम गर्ने भयो। तर ऊ त हाम्रो परिभाषाले पत्रकार भएको छ होइन। हो, यस्ता खालका चिजहरू पर्ने कसैले भनिदियो त्यो छुट्टै कुरा छ। त्यस कारण मिडिया काउन्सिल एक्टमा धेरै कुरा सुधार भइसकेको आएको र मन्त्रीजीले पटक पटक बोलिसक्नु भएको हुनाले म त्यसमा बोल्न चाहन्न। र पछिल्लो पटक आएको IT बिलका सन्दर्भमा जम्मा दुईवटा कुराकोमा सिरियसली अलि अब्जेक्सनेबल कुरा थिए, तर पछि मन्त्रीजीले व्यक्त गर्नुभयो, पटक पटक बताइ पनि राख्नु भएको छ कि एउटा दण्ड जरिवाना सजायको सन्दर्भमा त्यसो गर्न मिल्दैन, त्यो 5 वर्षसम्म जेल वा 15 लाखसम्म जरिवाना अथवा अनि त्यसैसँग आएको चाहिँ वा उसले चलाउने कुनै एउटा व्यक्तिले, जस्तो पत्रकार त स्वतन्त्र हो नि त, मेरोमा काम यदि म टेलिभिजन सञ्चालक हो भने मेरोमा काम गर्दाखेरिको 8 घन्टा ऊ र मेरोमा हालेको कन्टेन्टको सन्दर्भमा सम्पूर्ण रूपमा म रेस्पोन्सिबल हो। मेरो बाहेक व्यक्ति अर्को जस्तो अनिलजीले मेरो सम्पादक हुनुभयो भने उहाँको ड्युटी our बाहेक उहाँको पर्सनल ट्विटरमा, पर्सनल फेसबुक एकाउन्टमा उहाँले केही लेख्नुभयो भने त्यसको जरिवाना मैले तिर्ने त होइन नि। त्यस जरिवाना योग्य कुरा छ भने उहाँ नै बोक्ने हो, उहाँ आफै नै एउटा इन्डिपेन्डेन्ट हो। हो, यस्तो कुरामा अलिअलि मिसलिड भएको देखिन्छ एउटा। दोस्रो चाहिँ जरिवाना। तेस्रो कुरा चाहिँ जुन अर्धन्यायिक निकायका सन्दर्भमा हामीले नेपालले संसारको यति उत्कृष्ट संविधान बनाएको, यति राम्रो संविधान बनाएको, प्रेस फ्रिडमका सन्दर्भमा सबभन्दा बढी प्रशंसा योग्य संविधान बनाएको कन्टेक्समा हामी थियौँ। तर एउटा रेटोरिक रूपमा, अन्यथा नमानिकन भन्दा त मैमाथि ब्लेम पनि आउन सक्ला, रेटोरिक रूपमा पर्सेप्सन अलिअलि हामी नेपालको सोसाइटी, नेपालको मिडिया कम्युनिटी समेतको पर्सेप्सनमा पनि समस्या पर्यो कि भन्ने मलाई पनि लाग्छ कि रेटोरिक रूपमा जस्तो जुन पार्टी आज रुलिङ पार्टी छ त्यसका बारेको बुझाइ समाजमा फरक फरक छ, अन्तर्राष्ट्रिय समुदायमा फरक फरक छ, अनि उसको बारेमा बुझाइका आधारमा सबै चिज त्यही अनुसारले ढालिन्छ, संविधान पनि त्यसै अनुसारले बदलिन्छ, कानुन पनि त्यसै अनुसारले बदलिन्छ भन्नेमा अलि बढ्ता सोसाइटी अलि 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 भोलाटाइल त भएन भन्ने जस्तो कुरा एक ठाउँमा छ।
त्यसलाई ठाउँ दिने काम सरकारकै तर्फबाट भएको छ भने मेरो एकदम हम्बल रिक्वेस्ट छ संस्थाकै तर्फबाट, सरकार सबभन्दा सचेत हुनपर्ने विषय सबैभन्दा त्यही ठाउँमा हो कि त्यस्तो कुरामा इन्डिपेन्डेन्टली छोडिदिने हो। जरिवाना सजाय हुनैपर्छ, सजाय हुन्छ, जरिवाना हुन्छ, जस्तो डिफामेसन, डिफेम सम्बन्धी कानुन छ, गोपनीयताको हक सम्बन्धी कानुन स्वतः आकर्षित हुन्छ हाम्रो लागि पनि, मानहानि सम्बन्धी कानुन हाम्रो लागि पनि काम लागू हुन्छ, अदालती बन्दोबस्ती सम्बन्धी कानुन हाम्रो लागि पनि लागू हुन्छ भने अर्को कुनै फेरि हामीले ठाडै त्यसमध्ये पनि सञ्चार मन्त्रालयले सञ्चार सम्बन्धी बनाउने ऐनमा त्यो राख्नुभन्दा ठाडै राखेर मान्छेहरूलाई एउटा खेल्ने मैदान हामीले खाली गरिदिनुभन्दा गोपनीयताको हक, मानहानि सम्बन्धी हक, अदालती बन्दोबस्ती बरु 5-7 वटा जे जे आकर्षित हुने ऐन हुन् यी ऐनहरूमा व्यवस्था गरिएको कुरा पनि यी कुरा उल्लङ्घन भएमा स्वतः आकर्षित हुनेछ भन्दा जति त्यो फ्रेन्डली देखिन्छ, सिधै भन्दाखेरि यो त अटोक्रेटिक रेजिमतर्फ भन्ने तहसम्म सोचिने एउटा अति, अर्को साँच्चीकै सुनवाई हुँदैन कि भन्ने जस्तो अवस्था। यसले गर्दाखेरि केही केही कुरा चाहिँ बिग्रिएको छ। जस्तो इकोनोमी आज नेपालमा किन स्ट्यान्ड स्टिल छ भन्ने हुँदाखेरि कहीँ कहीँ यस्तै जुन मैले पर्सेप्सनका कुराले काम गरेको छ, एउटा एकातिर हेर्दा ग्रोथ रेट सबै हेर्दा सिस्टममा छ, सबै कुरा छ, अर्कातिर केही केही कुराहरू भङ्ग पनि भएका छन् नि। तर त्यहाँ भङ्ग भएको कुरा हामीले भन्न नपाउने परिस्थिति के कारणले भइदियो भने कहिले मिडिया काउन्सिल एक्टमा के जति पर्दैछ अनि सबै एकातिर घोप्टियो, अर्कातिर उहाँहरूले जतिसुकै अरू राम्रो काम गरे भए नि उहाँहरूलाई पिर पर्ने कुरा गर्नुपर्ने हामीले, अनि फेरि अर्को ऐन आउँछ फ्याट्ट एउटा क्लज के परिदिन्छ अनि उहाँहरूले भयङ्कर अरू राम्रो काम गरिराखेका कुरा पनि राम्रो कामतिर नलागेर सबै यतैतिर लाग्नुपर्ने, ल सिद्धिहालियो कि भनेर हो, यस्तो चाहिँ परिस्थिति पर्दै आएको छ। र अर्को सत्ता, सरकार र यस्ता तपाईँ हामी पनि फेरि सत्ता हो है, फेरि यो पत्रकार महासङ्घ पनि देखि मिडिया सोसाइटीसँग पनि हामीले पनि सत्ताको अभ्यास गरेका छौँ। कस्तो सत्ता त्यो अलग कुरा छ, मान्य मन्त्रीजी गोकुलजीले गरेको सत्ता अलग होला, अलिकति फरक होला, त्यो राज्यसहितको राज्यको ट्याक्ससहितको सत्ता होला, तपाईँको प्रयोग गरेर कलम पनि सत्ता हो नि आज, यो कलमकै वरिपरि छौँ सबै हामी। त्यस कारणले हामीले त्यहाँनिर कसरी जस्तो प्रेस पासको भन्दाखेरि कान्तिपुर गयो भन्नुभयो, त्यो भनेकै होइन बाबा, सबैभन्दा पहिला घोषणा गर्ने त नेपाल मिडिया सोसाइटी हो। अन्तिम पटकलाई त्यो पनि मन्त्रीजीको वचनका लागि, मन्त्रीजीको वचनका लागि साँच्चीकै भन्यो भने हामीले उदारतापूर्वक त्यो पारिश्रमिक निर्धारण समितिको गठन र अहिलेसम्म के के बन्नुभयो, को को बन्नुभयो, व्यक्तिगत रूपमा कसैका प्रति कुनै आग्रह छैन, डे वानदेखि त्यसका प्रति हाम्रो गम्भीर अब्जेक्सन छ, त्यस्तो केही चाहिँदै चाहिन्न। कहिलेकाहीँ तलमाथि केही पर्यो भने कुनै कमिसन गठन हुनसक्छ, त्यसले प्रतिवेदन बुझाउँछ, सरकारले आफ्नो ढङ्गले काम गर्छ, सञ्चार मन्त्रालय आफैमा सफिसियन्ट छ। अहिले हामीसँग हाम्रो तरबार के छन् हाम्रो मिडिया सेक्टरका भन्यो भने एउटा लेबर एक्ट छ, लेबर एक्टले श्रम गर्ने जति सबैलाई त्यहाँभित्र हालेको छ। अर्को श्रमजीवी पत्रकार ऐन भनेर 51देखि व्यवहारिसे परेको ऐन छ, त्यो ऐनको अब अहिले चर्चा गर्नुहुन्न, त्यतातिर लागेर हामी कोही एक आपसका साथीहरू पनि झगडा गर्न पनि हुन्न, त्यो छ। त्यसबाहेक कम्पनी ऐन छ, फेरि तिनवटा ऐन छन्। र अहिले जस्तो यो पुष मसान्तरी भन्नुभयो भने सायद सम्भवतः सबै संस्थाले दुईवटा ठाउँमा चाहिँ ट्याक्स फाइल गर्छन्, के अरे आफ्नो रिपोर्ट बुझाउँछन्, एउटा कम्पनी ऐनमा, एउटा ट्याक्स अफिसमा। मिडिया मात्रै त्यस्तो, यसले 3 ठाउँमा 4 ठाउँमा चाहिँ नि ट्याक्स फाइल गर्छ। अब अहिले त प्रेस पासका लागि पनि के अरे सबै बुझाउने भनिसकेपछि त 4वटा 5वटा ठाउँ हुने भयो। त्यसमा भनेको हाम्रो कुरा के हो भने ठिक छ ल, यसमा झगडा नगरौँ। आजको समयमा 24,500मा पनि क्वालिफाइड जर्नलिस्ट कोही पनि पाइन्न होइन, जर्नलिस्टको परिभाषाभित्र 24,500 ब्ल्याङ्केटमा यसलाई मिनिमम मानौँ। र यो अन्तिममा त्यसको अध्यक्षले पनि बोल्नुभयो, मन्त्रीज्यू हामी सँगै पनि थियौँ कि त्यो अब त्यो संस्था चाहिन पनि चाहिन्न, त्यसलाई विघटन गर्ने, सरकारले त्यसलाई विघटन गरिदिन अब चाहिएन, त्यो आवश्यक पनि छैन। 24,500 नेपालका यी आम जुन नेपाल मिडिया सोसाइटीमा भएका, त्यो बेला हामीले बान आम अकुराबलाई नि भनेनौँ, किनभने सानो रेडियोहरूको अवस्था के छ भन्ने कुरामा हामी बोल्न चाहेनौँ। तर नेपाल मिडिया सोसाइटीमा भएका सेटेलाइट टेलिभिजन र ब्रोडसिट दैनिक पत्रिकाहरूले 24,500 न्यूनतम पारिश्रमिक चाहिँ त्यो लमसममा मान्ने, त्यसको भित्र के के पर्ने भन्ने प्रोभिजन चाहिँ आम सञ्चार ऐन बन्ने बेलामा छलफल गरौँला, अथवा पछि नियमावली बन्छ नि, फेरि आम सञ्चार ऐन बनिसकेपछि नियमावली बन्छ, नियमावलीका बेला पनि छलफल गरौँला भन्ने मात्रै कुरा हो। त्यहाँ छलफल गजबले गर्नुपर्नेछ। र अघि रमेशजीले भन्नुभयो कि मन्त्रीज्यूले पनि सायद त्यही कुरी नै राख्नु होला भन्नु होला, र अझ सबभन्दा राम्रो मन्त्रीज्यूले नै एउटा मिडिया सोसाइटीको रिक्वेस्ट छ कि तपाईँले यो स्टेक होल्डर र योभन्दा पनि अलि अझ वृहत आकारको, तपाईँहरूले देख्दाखेरि अझ वृहत आकारको चाहियो भने एउटा इन्ट्रेक्सन आम सञ्चार ऐनका बारेमा हामीलाई उपलब्ध गराएपछि आयोजना गर्नुहोस्। त्यसमा के के नमिल्ने कुरा छन् अथवा हामीलाई नमिल्ने कुरा अथवा चित्त नबुझ्ने कुरा, संविधानसँग बाजिने कुरा जस्तो केही कुरा छन् भने त्यहाँ ओपनली छलफल गरौँ, ओपनली छलफल गरौँ र त्यहाँ परिभाषा गरौँ इच एन्ड एभ्री। त्यो सबै मिडियाको सारा परिभाषा, कुन मिडिया ठुलो मिडिया हो, कुन मिडिया सानो मिडिया हो, कुन मिडिया कस्तो मिडिया, क्षेत्रीय हो, स्थानीय हो, अनलाइन के हो, होइन, देखि ठुला ब्रोडसिट भनेका के हुन्, ठुला सेटेलाइट टेलिभिजनको अर्थ के, यिनीहरूको के हो, पत्रकारभित्र को को पर्छन्, पत्रकारको परिभाषा कसरी गर्ने, रिपोर्टर र प्रधान सम्पादकसम्मको वर्गीकरण कसरी गर्ने र भन्ने जस्तो कुरा चाहिँ आम सञ्चार ऐन र का बेलामा छलफल गरौँ। आम सञ्चार ऐनले त्यसलाई हिन्स गरौँ र आम सञ्चार नियमावली बनाउने बेलामा प्रकाशन नियम त्यहाँ दुईवटा बनाउनु पर्ने हुन्छ, एउटा प्रकाशन र प्रकाशन सम्बन्धी नियमावली, एउटा प्रसारण सम्बन्धी नियमावली। त्यहाँ चाहिँ डिटेलले छलफल गरौँ। त्यति हुँदा बित्तिकै हाम्रा बिचको दूरी पनि घट्छ र हामी साँच्चीकै नेपालको संविधानले परिकल्पना गरेको डेमोक्रेटिक त्यो रिपब्लिक डेमोक्रेटिक वेबाटै जान्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाटै जान्छौँ। संविधानको प्रस्तावनाले भनेको पूर्ण प्रेस स्वतन्त्रतालाई पूर्ण रूपमा मन, वचन, कर्म र व्यवहारले सम्मान गर्छौँ र लागू गर्दछौँ भन्ने सबभन्दा बढ्ता भन्नुपर्ने दायित्व सरकारको हो। हामीले प्रश्न गर्ने कुरामा तपाईँहरूले आपत्ति नजनाउनुहोस्। हामीले तपाईँहरूलाई नियोजित रूपमा विरोध गऱ्यौँ भने तपाईँले खुलेर, तपाईँसँग पनि तपाईँलाई बोल्ने राइट उत्तिकै छ, तपाईँले खुलेर हाम्रो पनि आलोचना गर्नुहोस्, त्यो सहन पनि तयार छौँ। हामीले भण्डाफोर गऱ्यौँ, हाम्रो पनि भण्डाफोर गर्नुहोस्। तर हामीले गरेको आलोचनामा आलोचना सहने कुरा चाहिँ, प्रश्न सुन्ने कुरामा चाहिँ असहिष्णुता कमसेकम यो सरकारबाट कहीँ कतैबाट नदेखियोस् भन्ने एकदम रिक्वेस्ट हो। त्यसमध्ये सबभन्दा बढ्ता चाहिँ इन्ट्रेक्सन गर्नुपर्ने पत्रकार महासङ्घ र बाँकी रहेको मिडिया सोसाइटी, बान, आन, अकुर्याब र अब अहिले त अकुर्याब, त्यसपछि पत्रकार महासङ्घ, यसका बिचको साझा धारणा बन्नु सबभन्दा राम्रो हो। हामीलाई के लाग्छ, जस्तो कुनै कुनै कन्टेक्स्ट, मैले अन्यथा भनेको होइन, कन्टेक्स्टका हिसाबले म हिजो पनि त्यही, किनभने एफएनजेको मुभमेन्टमै म थिएँ कि कुनै कुनै बेला चुनाव आयो के गरौँ। रमेश विष्ट पर्सनली मेरो अन्यथा होइन, मेरो मित्र हो, म राम्ररी चिन्दछु, सबै साथीहरू नै हुनुहुन्छ, हामी त को नै छौँ र होइन। रमेश विष्टलाई मैले पत्रकार महासङ्घको श्रमजीवी पत्रकार मानु कि म जस्तै व्यवस्थापक मानु वा म जस्तै साहु मानु वा कैलाश सिरोही जस्तो मालिक मानु, मलाई गम्भीर समस्या छ नि त। जस्तो पत्रकार महासङ्घको अध्यक्षदेखि सदस्यसम्मका पदाधिकारीसम्म आउँदाखेरि मलाई बडा ठुलो समस्या छ हेर्नुहोस्, एकदम ओपनली भन्दाखेरि के। अब भनिया छ के भने मालिक बनिया छ भने मालिकले जो राख्छ त्यही भएर बस्नुहोस्, होइन व्यवस्थापक हो भन्नु भने सम्मानपूर्वक सम्पादक हुनुहोस्, पत्रकार हुनुहोस्, रिपोर्टर हुनुहोस्। मालिकले त दास राख्छ। इतिहास त मैले भन्नु पर्दैन होला, कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीले विभिन्न सन्दर्भमा भन्नुहुन्छ नि, मालिक भनेपछि दास राख्छ हेर्नुहोस्, साहु भनेपछि त्यो कारिगर राख्छ, कामदार राख्छ, ज्यालादारी मान्छे राख्छ। त्यही हो नि त इतिहास त। मैले इतिहास कुरा भनेको होइन। व्यवस्थापक हो भने व्यवस्थापकले त त्यसले जे जे दर्जा दिएको छ त्यही राख्छ नि त। मन्त्रीज्यू भन्यो भने मन्त्रीले सचिव राख्छ। मन्त्रीको ठाउँमा उहाँलाई मुखिया भन्ने पद यदि दिइएको भए उहाँले दास राख्नुहुन्छ। हिजो इतिहासबाट भएको त यही हो नि। आज मन्त्री भएको हुनाले उहाँ कहाँ सचिव छ, सहसचिव छ, उपसचिव छ, तहगत व्यवस्था छ नि त। हामी फरक परिवेशमा छौँ, तर हामी कहाँको इतिहास, कहाँको गर्तमा गएर आफै चाहिँ नि हामी उठ्नुपर्ने माथि किन पछाडि पश्चगामी बाटोतिर त हिँड्न थालेको छैनौँ भन्ने यो समग्र पर्सेप्सन, यो एउटा डिस्कोर्स हो। यो छलफल गर्दै सकिने, यसमा लेख लेख्न सकिने, आर्टिकल व्याख्या गर्न सकिने, टेलिभिजनमा बहसहरू चलाउन सकिने, तपाईँ हामीले बहस गर्नुपर्ने, अन्तका सन्दर्भ पनि हेर्नुपर्ने कुरा यो हो। तर आजको चाहिँ फेरि यस्तो कुनै कारणले, अन्यथा कुनै कारणले मन्त्रीज्यूलाई घोचपेच गर्ने वा यहाँ ल्याएर चाहिँ कुनै विषयको ख बनाउने यस्तो कुरा होइन। जम्मा जम्मी आजको उद्देश्य हामीले गरेको, आजको उद्देश्य भन्यो भने मिडिया सोसाइटी, बान, अकुराब र पत्रकार महासङ्घ, सबभन्दा बढ्ता त अझ पत्रकार महासङ्घ र सञ्चार मन्त्रीज्यूका बिचमा, सञ्चार मन्त्रालयका बिचमा नै सबभन्दा बढी ठुलो संवाद भइराखेकै छ होइन। तर हामी सबै एउटै बोटमा छौँ। म डुब्दाखेरि मेरो मन्त्री चाहिँ तैरिने भन्ने मैले कल्पनै गर्न सक्दिनँ, मेरो त भरमै होला सही। र मेरो मन्त्री डुब्यो भने म तैरिन्छु कि तैरिन्न मैले सोच्नुपर्छ। तर म डुब्दाखेरि मेरो मन्त्री चाहिँ तैरिनुहुन्छ, उहाँ चाहिँ छलाङ लगाइहाल्नुहुन्छ, तर म मात्रै डुब्छु भन्ने मैले ठान्दिनँ। त्यस कारण जस्तो सबभन्दा राम्रो काम पनि केही पनि भयो नि, जस्तो कि मै हो एउटै मञ्चबाट, दुई तिनवटा मञ्चबाट बारम्बार गोकुलजीतिर चोर औँला ठडाएर कुरा गर्ने मान्छे। 73 सालको केपी ओलीको सरकार र यो 74 सालमा बनेको केपी ओलीको सरकार एउटै हो कि होइन भनेर सबभन्दा चर्को बोल्ने मान्छे त मै हुँ नि। बाहिर मेरा बारेमा एउटा पर्सेप्सन त छ नि सबै मान्छेलाई, मलाई थाहा छ राम्रो।
त्यति हुँदा हुँदै पनि सबैभन्दा त्यति चर्को स्वरमा भन्ने मान्छे त मै हुँ, तर उहाँले त्यो त कार्यान्वयन नै गर्नुभयो नि त। जस्तो क्लिन फिडका बारेमा भ्रम थियो, अघि पनि सोमजीले भन्नुभयो। अब को आएर चलखेल गर्छ? लालमोहर लगाइसक्यो, ऐन बनिसक्यो, त्यो गइ नै सक्यो। त्यो मुक्तकण्ठले प्रशंसा गर्ने कुरा थियो, हामीले त्यसलाई धन्यवाद दियौँ, प्रशंसा गऱ्यौँ। हो, विज्ञापन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा केही कुरामा कमी कमजोरी छ भने अब आम सञ्चार ऐन बन्ने बेलामा यदि त्यहाँ कुनै अब्सट्याकल छ भने आम सञ्चार बन्ने बेलामा वा आम सञ्चार नियमावलीभित्रबाट सच्याइनु पर्दछ। जस्तो केही केही कुरा, जस्तो अहिले आएको IT बिलका सन्दर्भमा त दुईवटा कुरा, एउटा न्यायाधिकरण बनाउने कुरामा सबभन्दा बढ्ता यो सरकारमाथि नै लान्छना लाउने गरी एउटा क्लज पढिदिनु भयो। त्यहाँ सरकारले त्यो अर्ध न्यायिक निकाय गठन गर्नेछ र त्यसले कारवाही सिफारिस गर्नेछ भनेपछि त अब त्यो यो त पपेट बनाउने भयो भन्ने भयो। त्यो हुँदाखेरि समग्र सरकारलाई डिफेम गर्ने एउटा ठुलो ब्रह्मास्त्र बन्यो। त्यो त्यसो गर्नु हुँदैन, न्यायालयलाई नै जिम्मा लाउनुपर्छ र त्यो स्वतः स्वायत्त न्यायालय नै बन्नुपर्छ। स्वायत्त न्यायालय भनेपछि न्यायिक ढङ्गले नै बन्नुपर्छ र त्यसमा चाहिँ इन्ट्रेस्ट भएका मान्छे हुनु हुँदैन। इन्ट्रेस्ट भएका मान्छेले आफ्नो स्पष्टीकरण दिने मौका मात्रै पाउने हो क्या। म अभियुक्त हो भने मैले मेरो बारेमा क्लियरिफिकेसन गर्ने मौका चाहिँ पाउनुपर्छ मैले, तर म त्यहाँ बसेर म ठिक हुँ भन्न मिल्दैन, म त्यहाँ बोर्डमा बसेर। त्यस्तै अब विज्ञापनको विषयमा चाहिँ अब यो साथीहरूले भन्नुभयो उद्यमी यताउता भएको हुनाले सकेसम्म नेपालमा सबभन्दा ठुलो अब यो क्लिन फिड लागू भइसकेपछिको नेपालको परिदृश्य के बन्छ फरक कुरा छ, अलिअलि फरक कुरा छ र हामी आशा गर्छौँ कि त्यसले पक्कै पनि पोजिटिभ एउटा हाम्रो इन्डस्ट्रीका लागि पोजिटिभ हुन्छ। दोस्रो पर्सनल्ली र एज अ मिडिया सोसाइटीले चाहेको त के हो भने त्यसले नेसनल सोभरेन्टी र नेसनल इन्टिग्रिटीका लागि सबैभन्दा ठुलो काम तपाईँहरूले गर्नुभएको छ। भोलि लागू गर्नुभयो, गर्न सक्नुहुन्छ सक्नु थाहा छैन। त्यसबाहेक त्यो विज्ञापनका बारेमा चाहिँ सरकारी विज्ञापनमा अलि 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 खुकुलो ढङ्गले तपाईँहरूले हेरिदिनु भयो भने प्राइभेट मिडियाहरू पनि बाँच्छ। र तपाईँ हामीले कल्पना गरेको डेमोक्रेसी भनेको आधारभूत रूपमा प्राइभेट मिडिया र प्राइभेट सेक्टरकै बेसमा टेकेको रेजिम हो, सरकार हो भन्ने नै हो त्यसको मान्यता। त्यस कारणले म यो मन्त्रीज्यूको एकदम महत्त्वपूर्ण समय र हामी सबैसँग संवाद गरेर नयाँ ढङ्गले छलफल गरेर र हामी अनौपचारिक रूपमा कुरा गर्दाखेरि कुरा गरेका छौँ कि आम सञ्चार विधेयक पार्लियामेन्टमा जानभन्दा पहिला तपाईँहरूसँग एक राउन्ड छलफल, एउटा स्टेक होल्डरसँग छलफल गरेर नै म लिएर जान्छु।
एक अर्काप्रति शङ्काको वातावरण बन्न गयो, छ के भनेर हामी केलाउनु भएन। त्यसैले सबभन्दा पहिला मैले के अनुरोध गरेका थिएँ भने विभिन्न ठाउँमा धारणाहरू व्यक्त गर्दा कन्टेन्टमा बहस गरौँ, कसले लिएर आयो भनेर होइन। मैले खालि स्टेक होल्डरहरूलाई पनि यही भने र पोलिटिकल सेक्टरलाई पनि यही भने, त्यो चाहिँ भन्न आवश्यक थियो। किनभने यस्तो पनि अवस्था देखियो, अब विषय आउनुभन्दा अगाडि फलानु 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 विधेयक चाहिँ ल्याइयो भने पास गर्न दिइन्न भनेर पूर्व तामा तुलसो समातेर कसम खाइयो। त्यस्तो बेलामा त विवाद भइहाल्छ। र हाम्रो मिडियासितको मलाई गुनासो के भने थियो के त त्यसमा, त्यतातिर भएन। म रमाइलो बताउँछु, एक ठाउँमा गइयो, विधेयक भने त जुन कुरा प्रारम्भिक चरणको एउटा हुन्छ, ड्राफ्टिङको कुरा एउटा हुन्छ, विभिन्न कन्सर्न मन्त्रालय वा अरूको सुझाव आइसकेपछि अलि अर्को हुन्छ, क्याबिनेट समितिमा पुग्दाखेरि क्याबिनेटले दिने भने त सैद्धान्तिक स्वीकृति मात्रै, त्यसपछि विभिन्न स्टेक होल्डर मिनिस्ट्रीबाट सुरु हुँदै अरूमा पनि जाँदाखेरि र अन्तिममा त पार्लियामेन्टमा पेस हुन्छ। पार्लियामेन्टमा पेस हुँदा त एटलिस्ट मन्त्रीको सही भएको त कपी हुन्छ त्यहाँ। म एक ठाउँमा जाँदा के देखेँ भने यहाँ चाहिँ अहिले उठाउनु भयो अध्यक्षज्यूले कोनी कति 10 लाख जरिवाना,
15 लाख।
10 लाख, 15 लाख, 20 लाख, 50 लाख। एउटा कपी मैले यस्तो देखेँ, मैले चाहिँ यस्तै इन्टरेक्सनमा मलाई भन्नुभयो तिमीले लिएर आएको उसमा त 1 करोड छ। मैले भने सक्कली कि नक्कली, अर्कै मन्त्रीले पेस गरे कि मैले पेस गरेँ? होइन, यो एकदम त्यही हो, त्यही आयो, त्यही नै हो। यस्तो लिएर आउने भन्नुभयो, लिएर आएको छैन। किन लिएर आउनु भएको छैन? प्रमाण यहाँ छ यी भनेर खर्र पढेर सुनाउनु भयो। म त छक्क परेँ, पढे जस्तो लाग्छ मलाई पनि। खोइ ल्याउनु ल्याउनु हेरौँ भनेर भने हेरेँ, अनि मेरो सही खोइ त यहाँ भन्दा त्यो त छैन, त्यो छैन। अनि मलाई कस्तो लाग्यो भन्ने फिलिङ, म पनि ओपनै कुरा गर्ने मान्छे हुँ। तपाईँहरूलाई सजिलो के छ भने म लुकाएर कुरा गर्ने, म लड्ने हुँ भने लड्छु भनेर भन्छु, मिल्ने हुँ भने मिल्छु भन्छु। मिल्ने शर्त यो हो, मापदण्ड र सीमा यी हुन्, लड्नु परेको कारण यो भनेर मैले बताउँछु। किनभने हामी अघि पनि तपाईँहरूले डेमोक्रेसीको कुरा गर्नुभयो, डेमोक्रेसीमा मिडियाको मात्रै डेमोक्रेटिक राइट रहने होइन नि, गभर्मेन्टको पनि आफ्नो कुरा के गर्न चाहेछ भन्छ। तर त्यहाँ समस्या के देखियो भने चिजलाई अतिरञ्जनापूर्ण बनाएर प्रेजेन्ट गरेपछि एउटा दिग्भ्रमित वातावरण समाजमा स्थापना भयो। त्यो चाहिँ मलाई दुःख लागेको कुरा हो। केही यस्ता अभ्यासहरू पनि भए जो छ के नभनिकन वक्तव्यहरू जारी भए। त्यस्ता कुराहरूले अलिकति संवादलाई किन संवाद गर्नु त, जे कुरा लिएर आएकै छैन त्यसमा अभियुक्त बनाएर बथुवाइ गरिन्छ भने छलफल चाहिँ किन गर्नु, ल्याउँदा राम्रो लिएर आइदिउँ भइगयो भने त तिनको मुखमा आफै बिर्को लाग्छ। मेरो एउटा यो मान्यताले नै काम गरे हो, छलफलै नभएको भन्ने चाहिँ होइन। कतिसम्म भए हुने, जस्तो यो छलफललाई कसैले नमान्न सक्नुहुन्छ नि त। म आफैले एकचोटि भनिदिएको थिएँ, आयो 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 10-20 जनाले वक्तव्य निकाल्नुभयो, मैले भन्ने उहाँहरू 21 जना मात्रै एडिटर हो त, 3000 छन् त एडिटर। मैले भन्ने मलाई चित्त बुझेन, मेरो राइट मैले प्रयोग गरेँ, बोल्न पाउनु मेरो पनि राइट हो। त्यो कुरा उहाँहरूलाई पनि चित्त बुझेन होला, त्यसमा केही सत्यता पनि थियो होला, केही मेरो प्रतिरक्षा पनि थियो होला, अथवा केही मेरो आक्रामक पनि थियो होला। दुइटै सत्य हो नि त। एउटा 21, 22, 25 जना पनि अन्तिम सत्य होइन, अर्को एउटा मन्त्री पनि अन्तिम सत्य होइन। सत्य के हो त भन्दा समग्रमा स्टेट चाहिँ हामी आखिर यही राज्यका नागरिक हौँ नि त। त्यसैले सरकारले कानुन लिएर आउँदाखेरि संविधानभन्दा विपरीत कानुन पेश गर्न त सबभन्दा पहिला कमन सेन्सले काम गर्नुपर्छ कि संविधान नै संशोधन गर्नुपर्छ पहिला। त्योभन्दा अगाडि संविधानभन्दा विपरीत कानुन अध्यक्षज्यूले भने जस्तो यो सरकारलाई हेर्ने एउटा पर्सेप्सन छ, पर्सेप्सन स्पष्टै छ अध्यक्षज्यू, नेकपाको सरकार हो। अब कसको सरकार भए चाहिँ पर्सेप्सन के हुन्थ्यो? डेमोक्रेसीमा कि कम्युनिस्ट भन्नेको डी पनि आउँदैन भनेर कसैले परिभाषित गर्नु पर्यो, जेरो योगदान भन्नु पर्यो। त्यस्तो मात्रै होइन, यहाँ त इतिहासले लखेटेकाहरू पनि डेमोक्रेसीमा ठाउँ हुन्छ। डेमोक्रेसीको मजा नै त्यही, इतिहासले अस्वीकृत गरेको पनि पब्लिकले स्थापित गरिदिएपछि त्यो त्यही हो डेमोक्रेटिक प्रोसेस। उनै सबभन्दा ठुलो डेमोक्रेट हो त्यतिखेर। अब यहाँभन्दा मैले पनि धेरै भन्नु परेन होला। जो कोही पनि मान्नुहोस् कसैले इतिहासले बिदा गरेकाहरूले पार्टी खोलेर चुनाव लडेर जितेर आएर प्रधानमन्त्री राष्ट्रपति भयो भने के भन्नुहुन्छ? त्यो अनडेमोक्रेटिक भन्न त मिल्दैन होला, मिल्छ? त्यसो भएको हुनाले गभर्मेन्टको कुन दलको भनेर बनाइने पर्सेप्सन त्यो पूर्वाग्रही हो। त्यस्ता कुराहरूले अलिकति हामीलाई पनि अप्ठ्यारो बनायो। तर त्यसो गर्दा गर्दै पनि राज्यले पूर्वाग्रह साध्न मिल्दैन। राज्य चाहिँ राज्य हो। म आज यहाँ छु, भोलि अर्को आउँछ, आज एउटाको सरकार छ, भोलि अर्को आउँछ। यो प्रतिशोधको व्यवस्था होइन डेमोक्रेसी भनेको। रिसिबी सान्ने कुरा होइन, बहस गर्ने अवश्य हो, भइरहन्छ बहस। त्यसमा म तपाईँहरूलाई सबभन्दा पहिला निश्चिन्त हुन अनुरोध गर्छु र सिम्पल कमन सेन्सलाई चाहिँ अगाडि राखेर बहसमा उत्रिदिन अनुरोध गर्छु। संविधान संशोधन गर्छ पहिला, अनि मात्रै मन आफूले चाहे जस्तो कानुन लिएर आउन पाउँछ। संविधानै संशोधन नगरिकन कुन फ्रेमवर्कभित्र कानुन बन्छ भन्दा त्यहीभित्र बन्छ। संविधानले केही कुरामा त रेस्ट्रिक्सन त राखेको छ, त्यति कुरामा मात्रै हामीले त्यसलाई गर्छौँ। अर्को मैले एउटा बताउँदै आएको छु, स्वतन्त्रताको कुनै सीमा हुँदैन, तर मर्यादाको चाहिँ सीमा हुन्छ है। त्यो कुराबाट हामी जान्छौँ, अघि बढ्छौँ। त्यसले अमर्यादित व्यवसाय गर्नुपर्छ वा पेसा गर्नुपर्छ वा पत्रकारिता गर्नुपर्छ भन्ने कुरा त हुँदैन होला। मैले यी कुराहरू किन चालेँ भने मलाई याद छ कि मैले नेपाल म्यागजिनमा एउटा कसैले मेरो इन्टरभ्यू ल्याएछ र मैले भनेको छु त्यहाँ, यो साल नेपाली प्रेसको निम्ति उथल पुथलकारी वर्ष बनाइनेछ। अब यसलाई के के अर्थ लगाइन्छ, कसरी, कसको नजरले कसको आँखाले हेर्दा के हुन्छ, बाँकी व्याख्या त त्यहाँ धेरै छैन। त्यो पोजिटिभ सेन्समा हो, किनभने हामीले सम्पूर्ण रेजिम चेन्ज गऱ्यौँ।
यो कुनै सरकार परिवर्तन थिएन नि त। यो अहिलेको संविधान कार्यान्वयनको अवस्था भने चाहिँ संविधानको पूर्ण कार्यान्वयनको अवस्था सरकार परिवर्तनको कुरा होइन, त्यो चाहिँ व्यवस्था परिवर्तनको कुरा थियो। त्यसभित्र हामीले के कुरा एउटा उठाएका छौँ भने स्वतन्त्र प्रेस मात्रै उठाएका छैनौँ, सबल प्रेस पनि उठाएका छौँ, जहाँ त्यसको स्वतन्त्रताको वास्तविक जीवन निहित हुन्छ। जेसुकै लेख, तर कुनै पनि आर्थिक अधिकार चाहिँ तिमीलाई दिन्न भनेर भन्यो भने प्रेस चल्छ कहाँबाट? लेख्नु बोल्नु सबै स्वतन्त्रता हो। जेसुकै लेख, राष्ट्रपतिलाई लेख, प्रधानमन्त्रीलाई लेख, सांसदलाई लेख, मन्त्रीलाई लेख, भएका लेख, नभएका लेख, भ्रष्टाचारी लेख, दुराचारी लेख, लेख्दैछि भयो नि त मिडिया स्वतन्त्र लेख्छ त्यो कुरा पुष्टि पनि हुनु परेन, सुनिन्छ, स्रोतले भन्छ भनेर पनि गर्न सकिने भयो नि त। हाम्रो त त्यसैबाट गाइडेड छौँ हामी, स्रोत बताउँछ। किनभने पोलिटिकल सेक्टरले पनि यो बिगारेको छ, मेरो नाम कोट नगरिकन भन्दै है खुसुक्क, त्यो पनि छ नि त। भन्नाले हामी ट्रान्सपरेन्ट अलि छैनौँ। न्युज कान्तिपुरमा दिनै पर्छ, किनभने दिन मलाई नै हतार हुन्छ या अर्को कसैलाई हुन्छ। मैले मन्त्री भएपछि नै चाल पाएँ। छलफल भइरहेको विषय पनि एक दुई दिन पर्ख्यौँ है, यो परिपक्व भएको छैन भन्ने हुन्छ नि। एकातिर मलाई सूचना लुकाएको आरोप त खेप्नु पर्या हुन्छ, तर अर्कोले चाहिँ के भन्छ भने पख यसमा प्रवक्ताले भन्नुभन्दा पहिले मैले भनिदिन पाएँ भने त कान्तिपुरको म जातिमै वा मैले न्युज दिएँ, सम्बन्ध बनाएँ, यस्तो पनि हुँदो रहेछ। भन्न सक्नेले के भन्नु पर्यो भने मलाई कोट गरेर लेख, अथेन्टिसिटीको कुरा हो। त्यसैले यतातिर म जान चाहन्न। अभ्यासहरू यस्ता पनि होलान्, हामीले स्रोत खोल्नलाई बाध्य बनाएका छैनौँ। मेरो भनाइ के हो भने हामीले 15औं योजनामा के अगाडि सार्यौँ, सुख र समृद्धिको आधारभित्र हामीले लोकतन्त्र सुखको आधारमध्येको एक महत्त्वपूर्ण मेजरमेन्ट मान्यौँ। यो हाम्रो जीवन पद्धति बनायौँ भन्यौँ। त्यसो हो भने सुखको आधार लोकतन्त्र हो भने सुखको अर्को एउटा खास कारण चिज के हो त, त्यसको अर्को पिलर के हो त भन्दा त्यो चाहिँ मान्छेलाई स्वतन्त्रतापूर्वक आफूलाई लागेका कुराहरू वा भोगेका कुराहरू लेख्ने बोल्ने कुराहरू। त्यसो भएको हुनाले त्यसलाई बलियो बनाइदिनुपर्छ। त्यो बलियो बनाउने सिलसिलामै पहिला पहिला पञ्चायतकालमा खुब चर्चित हुन्थ्यो, हामीलाई समात्नका निम्ति चलाइने विभिन्न मान्छेहरूलाई आशा चप्पु बाँड्थ्यो अरे। के हो त्यो आशा चप्पु भने? त्यो छ आशा चप्पु भन्ने बहुत चर्चित कुरा हुन्थ्यो। सरकारले आफ्ना केही मान्छेहरूलाई खटाउने जासुसीहरू वा मन लागेका मान्छेहरूलाई केही सहुलियत दिने कुरा, कुनै रेकर्ड राख्न नपर्ने, देशको सम्पत्ति रेकर्ड राख्न नपर्ने, त्यत्तिकै पठाउनेलाई। त्यसरी जानुभन्दा सबल मिडियाको निम्ति के गर्नु पर्यो भन्दाखेरि मिडिया त्यतिखेर आम रूपमा स्वतन्त्र हुन्छ जतिखेर उसले अनावश्यक आर्थिक पिरलो बोक्नु पर्दैन। उसले आफूलाई थाहा होस् कि या त म सेलिङबाट बाँच्छु या त म विज्ञापनबाट बाँच्छु, त्यसका निम्ति मैले कुनै अदृश्य काम गर्नु परेन। करोडौँको लगानी गर्नेहरूलाई त यसै जोखिम छ, साना मिडियाहरूलाई पनि यो खालको एउटा देखिन्छ। त्यसैले यसलाई बलियो बनाउनको निम्ति हामीले सबल प्रेसको अवधारणा लिएर आयौँ, जसभित्र विज्ञापनद्वारा विज्ञापन ऐन आजसम्म देशमा थिएन। त्यो बनाउने कुराको कोठाभित्र त मैले धन्यवाद पाएँ अध्यक्षज्यू,
वक्तव्य मार्फत पनि छन्, पढ्न बिर्सेँ।
अलिअलि त्यो चाहिँ खास छापिँदैन छापिँदैन, प्रसारण पनि हुँदैन। मैले पूर्वाग्रहको सीमा भन्ने गरेको छु कि त्यसलाई है, त्यो राम्रो चाहिँ भन्ने आइहाल्दैन क्या। त्यो मेरो गुनासो भन्ने गुनासो मान्नुहोस् न त। विपुलजीले पनि दुई तिन ठाउँ सुन्नु भएको छ यो मैले यसो भनेको। तेस्रो कुरा के हो भने त्यसमा मूलभूत रूपमा दुई तिनवटा व्यवस्था छ। म अलिकति समय लिएर नै भन्न चाहन्छु मिडियालाई केमा राम्रो हुन्छ भन्ने कुरा। एउटा व्यवस्था छ समानुपातिक, अर्को व्यवस्था छ क्लिन फिट। यो दुईटा व्यवस्था मात्रै छैन। समानुपातिक व्यवस्थाभित्र आम सञ्चारमा उल्लेखित गरेर लिएर आउनलाई तयार गरिएको विषय के छ भने समानुपातिक भनेर कान्तिपुरले मान्नुहोस् 95,000 वा 1 लाख डेली छापिन्छ, कान्तिपुरले पाउने पनि समानुपातिक त पाउने नै भयो, त्यसमा उसलाई लडाइँ नै लड्नु परेन, ऊ पायो, समानुपातिक पाउने भयो। र मान्नुहोस् कुनै विकली मानौ न मेरै सम्बोधन भन्ने थियो, अहिले त बन्द छ, किनभने बात लाग्ला भनेर, किनभने अघि टेलिकमको भन्नु नि यस्तै यस्तै दिनै आइदिन्छन् फेरि यहाँ, अनि कान्तिपुरभन्दा सम्बोधन धनी भयो भने त खतरा भयो नि कैलाश नि, यहाँ त त्यस्तो नहोस् भनेर मैले बन्द गरिदिएँ हो। अब उसले समानुपातिक पाउने कुरा उसको पनि सुनिश्चित भयो, तर यहाँनिर समन्यायिक भन्ने अर्को चिज हामीले राख्ने कि नराख्ने? मेरो मिडियालाई प्रश्न, विज्ञापन एजेन्सीहरूलाई प्रश्न, अथवा यस स्टेक होल्डरहरू सबैलाई प्रश्न। हात्ती र खरायोको दाना बराबर हुँदैन होला र रेटिङ पनि एउटै हुँदैन होला। समानुपातिकले उसलाई अधिकारको सुनिश्चितता दिन्छ, समन्यायिकले उसको हैसियत मापन गर्दछ, हैसियत मापन गर्दछ। त्यसले अर्को पनि कुरा गर्छ। मान्नुहोस् विज्ञापन बोर्डले 5 अर्बको विज्ञापन बाँड्यो भने साप्ताहिकले नेसनल डेलीहरूले सबै क प्लसको कुरा आयो नि, क प्लस भन्ने कहाँ छ? आफै बसेर बनाएको होइन। क प्लसको परिभाषा कहाँको हो? मैले पनि 25 वर्ष त कन्टिन्यू एक्टिभ जर्नलिजम गरेको हो, 25 वर्ष, त्यो त छँदै थिएन। क प्लस भन्नाले के बुझाउँछ? एबिसी भन्छ सक्यो नि त, एबिसी भयो। यस साल छैन, मैले बन्द गरिदिएँ। अब फेरि ककलले त्यहाँ अधिनायकवाद देख्नुहुन्छ है, ला पहिला क प्लस रहेर गरेको थियो। विचित्र मैले के गरेँ भने कले पाउने कति, ल कान्तिपुर वर्गीकरणमा गएन अरे, वा अन्नपूर्ण गएन अरे, वा अर्को कुनै गएन अरे, विभिन्न अथवा नयाँ पत्रिका गएन अरे। ऊ गएन भने उसलाई के फरक पर्छ? जाँदा पनि उसले पाउने रहेछ कमा परेपछि 30-32 हजार कति मन्थली, हात्तीको मुखको जिरा होइन। तर स्थानीय भन्ने पनि राखेको हुँदो रहेछ, स्थानीयको पनि कमा पऱ्यो भने के हुँदो रहेछ, उही त्यो पनि विकलीले खर्चको रेसियो कस्तो हुन्छ त? Daily production, weekly production, monthly production, यसको हिसाब गर्नुपर्छ कि पर्दैन, विचार गर्नुपर्छ कि। त्यसकारण म बताउँदैछु, समानुपातिक मात्रै होइन, समन्यायिक सिद्धान्तलाई पनि अवलम्बन गरेर आइएको छ। त्यसैले कुनै फन्डामेन्टल मिस्टेक छैन, म दावा साथ भन्छु। लोकतन्त्र सुदृढ गर्नकै निम्ति सबल प्रेसको कुरा हो, स्वतन्त्र प्रेसको कुरा हो। प्रेसको स्वतन्त्रता जोगाउने हो भनेदेखि सबल प्रेस अनिवार्य छ, छैन भने छैन भनिदिनुहोस् हो। छ भनेपछि के भयो? त्यसको वितरण प्रणाली के हुनु पर्यो भने समन्यायिक हुनु पर्यो, समानुपातिक प्लस समन्यायिक। त्यसका लागि एबिसीमा एबिसी र गर्ने र एबिसी गर्ने र एउटै हुनु हुँदैन। वर्गीकरण कसले गर्ने? पत्रकारलाई नै पत्रकारको पत्रिकाको वर्गीकरण गर्न देऊ भनेर कैलाश सिरुवालाई लगेर विज्ञापन बोर्डको अध्यक्ष बनाइयो भने त एबिसी सकियो नि, त्यहाँ बाहिर हुनुपर्छ। त्यहाँ बरु को जानुपर्छ भने व्यावसायिक संस्थाहरू, आन अथवा न्यायाधीश के के भन्ने छ नि त, जसले फ्याक्चुअल एबिसी निकालोस्, जसका आधारमा के होस् भने कसले 1 करोड पाउँछ, कसले 1 लाख पाउँछ। राज्यले सुनिश्चित गरिदिने के हो भने तिम्रो भागमा 10,000 भए पनि आउँछ है, सरकारले दिने चाहिँ। तर तिमीलाई कान्तिपुरले वा नयाँ पत्रिकाले वार्षिक 1 करोड पायो भने वा 5 करोड पायो भने वा 25 करोड पायो भने तिमीले पनि 25 करोड चाहिँ दाबी गर्न सक्दैनौ, वा एबिसीले त्यति पायो भने टेलिभिजनले। अब अर्को के अरे अनलाइन केबलवालाले पनि त्यो पाउँछ भन्ने हुँदैन। त्यस हिसाबले बलियो बनाउनु पर्छ भनेर यो गर्न खोजेको हो। यो दुईटा कुरा त्यसमा खास कुरा छ। तेस्रो कुरा त्यसमा के छ उल्लेख गरिएको छ भने हामीले यदि सभ्य समाजको कुरा गर्ने हो भने, सहरी ब्युटिफिकेसनको कुरा गर्ने हो भने आजसम्म कसैले नगरेको कुरा हुँदैन भन्ने निकै कुरा थियो। निर्वाचनमा भित्तो फोहोर गर्ने कि नगर्ने, भित्तो फोहोर गर्ने कि नगर्ने, त्योभन्दा त कानमा आवाज दिँदा भयो होला, आँखामा आवाज दिँदा भयो होला, यो कुरा राखिएको छ। निर्वाचनमा हुने खर्च कति हो यो देशमा? वैधानिक खर्च, अब अदृश्यको कुरा नगर्नु न, मलाई थाहा छैन हो। वैधानिक खर्च कति हो? काङ्ग्रेस पार्टीले कति खर्च गर्छ वैधानिक रूपमा?
नेकपाले कति खर्च गर्छ वा दल दर्ता भएका वा स्वतन्त्र उम्मेदवारले कति खर्च गर्छ, त्यो खर्च गर्ने कुरा चाहिँ खास खास कुराहरू चाहिँ भित्तो फोहोर मात्रै गर्न सकिएन भनेदेखि पछि सफा गर्न त कोही पनि जान्न, त्यो सबै मिडिया मार्फत जान सक्छ नि। यो कुरा पनि राखिया छ। आम सञ्चार के अरे यो यी कुराहरू पनि हामीले अलिकति विज्ञापन गर्दाखेरि के छ भने मिडिया नै युज होस्। थर्ड चिज अन्तै परेको छ आइटीको, एउटा मात्रै आँखाले हेरिदिनु भएन। सोसल साइटहरूले कमर्सियल विज्ञापन दिन वितरण गर्न थाल्यो वा दिन थाल्यो वा पाउन थाल्यो भनेदेखि मेन स्ट्रिम मिडियाको के काम बन्द गर्नुहोस्। मैले भनेको होइन, गत साल नयाँ पत्रिकाले निकालेको कहाँ कहाँको अध्ययन गरेर त्यो सर्वे कति ठिक छ कति बेठिक छ थाहा छैन, 13 अर्ब रुपियाँ त बाहिर गएको छ। अनि हाम्रो मिडियामा आयो त त्यो आएन, वा राजस्व आयो त आएन। अब मान्नुहोस् कि कुनै मसित 4 लाख वा 6 लाख चाहिँ मेरा चाहिँ फेसबुक भ्युवर छन् वा केही छन् भने मैले किन कुनै मिडिया रोज्नु पर्यो मेरो प्रोडक्सन सेल गर्नको निम्ति?
भ्युवर्स छन्, लाइक छ।
म पसल चलाउनु पनि त्यतिले पुग्यो नि त। यद्यपि त्यसमध्ये 1 लाख मात्रै त्यो मोमो पसल खोलिया एरियामा होलान्, सर्भिस एरिया क्याचमेन्ट एरियामा होलान्। त्यसो हुँदाखेरि के गर्ने? त्यसैले मैले छुट्याउन खोजेको कुरा के हो भने आम सञ्चार र सोसल साइटको भिन्नता के हो। मेरो बुझाइमा आम सञ्चार समाजको ऐना भनेर भनिन्छ, मेरो परिभाषा बेग्लै छ। त्यही आम सञ्चार कुनै समयको वर्तमान हो, कुनै समयको इतिहास हो र कुनै समयको भविष्यद्रष्टा हो। मिडिया यदि साँच्चै निष्पक्ष, व्यावसायिक, मर्यादित, व्यवस्थित र जवाफदेही, सरकार मात्रै जवाफदेही हुनु पर्दैन, मिडिया पनि हुनुपर्छ नि त जवाफदेही। किनभने मिडिया मेरो बुझाइमा गभर्मेन्ट मिडिया भन्नुहुन्छ नि, गभर्मेन्ट मिडिया होइन, गभर्मेन्ट मिडिया स्टेट मिडिया हो, स्टेट भोइस हो। राज्यको के अरे राज्यको स्टेट भोइस त्यहाँबाट जान्छ, होइन भने मिडिया भने मिडिया हो, त्यो नेसनको हुन्छ, पब्लिकको हुन्छ, पब्लिक सम्पत्ति हो। तपाईँहरूका नाममा जतिसुकै करोडका भए पनि तपाईँहरूको जीवन कहाँनिर छ भने पब्लिकमा। अनलाइन खबर रेटिङमा सबभन्दा माथि छ, तर तपाईँले पाउने विज्ञापन कति छ त भन्दा 500 हुने, 500 भ्युवर हुनेले पनि वा रिडर वा जे हुन्छ त्यतिले पाउने र तपाईँले पाउनेमा कुनै भिन्नता छैन। त्यसैले यसमा केही फरक गर्नुपर्छ भन्ने छ। र सोसल साइटहरूमा कमर्सियल विज्ञापन दिनुहुन्न भन्ने छ, त्यो पनि एउटा कुरा छ। र आम निर्वाचनमा मिडियाबाट बहस गर्न पाइन्छ, त्यसको पैसा तिरेर पाइन्छ, पैसा तिर्छन् नि उम्मेदवारहरूले तिर्छन्, पार्टीले एक पुष्ट तिर्न सक्छन्। त्यसको अर्को कानुनले व्यवस्था गर्नु पर्यो निर्वाचन कानुनले। त्यहाँ एउटा कुरा रेस्ट्रिक्सन लाग्छ कि रेस्ट्रिक्सन हुन्छ कि उसले प्रायोजित गरेर पाउने भयो, उसको आफ्नो मात्रै प्रचार गर्न, मिडिया आफूले पो फलानाका लागि भनिदिन पाएन हो। त्यहाँ अर्को एउटा बाध्यता के हुन्छ भने कान्तिपुरले टाइम बेच्दा उसले चाहिँ समन्यायिक, त्यहाँ पनि समन्यायिक हिसाबले टाइम बेच्नु पर्यो नि त। बेच्न चाहिँ बेच्छु 12 बजे बेच्छु भनेर नेकपाले त त्यो टाइम किन्दैन, बेच्न त बेच्छु चाहिँ 12 बजे 1 बजेपछि बेच्छु भनेर त राति 1 बजेपछि बेच्छु भनेर नेपाली काङ्ग्रेसले त त्यो किन्दैन। त्यसैले यी खालका कुराहरूमा पनि हामीले सोच्नुपर्छ, किनभने पत्रकारिताको कुनै एउटा सानो क्षमा आज छाप्ने भोलि छाप्ने, एउटालाई ठोक्ने अर्कोलाई ठोक्ने, यसलाई आज सिद्ध्याइने लजा भनिदियो ढुक्क भएर सुत्यो, यो होइन नि व्यवसाय हो भने त। उसको त बृहत् क्षेत्र छ, सोसल रेस्पोन्सिबिलिटी छ, सोसल रेस्पोन्सिबिलिटी पनि छ। त्यस हिसाबले यसलाई यो कुरा सोसल साइटहरूले कमर्सियल विज्ञापन दिन मिल्दैन। युट्युबको कुरो अघि उठाउनु भयो विज्ञापन सङ्घकोले, युट्युब चाहिँ दर्ता हुनुपर्ने कि नपर्ने? हेर्न पनि सजिलो छ, ओछ्याना सुत्दै सुत्दै हेरेको, किन टेलिभिजन खोल्नु पर्यो यत्रो ढङ्ग्रो, किन्न पनि 3 लाख 4 लाख किन किन्नु पर्यो, यहीँ हेरेपछि भइहाल्यो, सजिलो छ नि त त्यो। त्यसो भएपछि यो कोडबाट पनि छ, विज्ञापनको सन्दर्भमा यी कुरा छन्। र क्लिन फिडले हाम्रो विज्ञापन बजार बढ्छ नै होला भन्ने लाग्छ मलाई हो। मैले सुनेअनुसार चाहिँ 8 अर्बको बढ्छ, 8 अर्ब जतिको विज्ञापन बजार बढ्छ। अहिले के अरे यो काउन्टमा नआएको झन्डै 50 अर्ब जतिको छ, काउन्टमा आएको झन्डै 10-12 अर्ब कति छ, 10, 11, 12 अर्ब जति छ, झन्डै 7-8 अर्बको बजार चाहिँ बढ्छ भन्छन्।
11, 11, 10, 11।
टोटलमा होला त्यो काउन्टेबल अनकाउन्टेबल। त्यसो हुँदा पनि त यसमा पनि त 2 अर्ब 3 अर्ब त बढ्ला। त्यसैले त्यो मिडियामा जाओस् भन्ने एउटा मान्यता छ, मिडियाबाटै जानुपर्छ। अनि सोसल साइटहरूमा किन हुनु हुँदैन विज्ञापन भने, कुनै बाबाजी आउनुभयो तपाईँको दशा सब सिध्याइदिन्छ भन्छ, दर्ता गरे हुँदैन, हेर्न जान्छ मान्छेको घुइरो, अथवा फलानु रोगको फलानु औषधि चट्टै भनिदिन्छ, कुनै डक्टरले प्रेसक्राइब गरे हुँदैन। दर्तावाल मिडियाले त के ठान्छ भने यो साँचो हो कि होइन भनेर फ्याक्ट चेकर राख्न सक्छ नि, भेरिफाई गर्ने भन्ने त हुन्छ नि। अब आम सञ्चारमा फ्याक्ट चेकर राख्नुपर्छ। फ्याक्ट चेकरको 2-3 जना कति सक्नुहुन्छ, हैसियत गच्छे अनुसारका फ्याक्ट चेकर राख्नु राम्रो हुन्छ। बरु भोलिपल्ट पर्सिपल्ट न्युज पर्खिँदा नि भयो नि, कतिपय न्युजहरू त ब्रेकिङ न्युजको कुरा गर्दाखेरि त धेरै कुरा होला। त्यस हिसाबले यो आम रूपमा मिडियालाई विज्ञापन उसमा जाओस् भन्ने हो। अब प्राइभेट सेक्टरको सरकारी विज्ञापन चाहिँ विज्ञापन बोर्ड मार्फत जाने हो। त्यसको दुईटा आधार हो, समानुपातिक र समन्यायिक। एबिसी बलियो बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ। मेरो कुनै स्वार्थ छैन। तपाईँहरूले पछि थप्नै दिनु भएन भने त फर्केर ती जानु पर्ला, होइन भने म जान्न के त्यहाँ अब। हो हो, त्यसो भएको हुनाले त्यो बलियो होस्।
त्यहाँ नजाने यहाँ ल्याएको।
त्यसो भइदियो भनेदेखि यो विज्ञापनको कुराले एउटा हाम्रो बलियो आधार बन्छ। त्यहाँ चाहिँ अर्को एउटा कुरा के पनि भइदिनु पर्यो भने मिडिया काउन्सिलको कुरो अनलाइनहरूको कुरा के हो भन्दाखेरि अनलाइन अहिले पपुलर बन्दैछ, यो साँचो हो। तर अनलाइन दर्ता पनि गर्न नपर्ने, तर विज्ञापन चाहिँ अब डेलीमा भन्दा बढ्दा मैले हिजो कुन हेरेको सायद सेतो पार्टीको होला, न्युज खोल्दाखेरि 11वटा विज्ञापन चाहिँ पहिला थियो, फुर्र आयो। नयाँ पत्रिका, कान्तिपुर वा अन्नपूर्ण वा नागरिक अथवा राजधानी वा समाचार पत्र वा आर्थिक समाचार, आर्थिक अभियान र अर्को कारोबार, यसमा हेऱ्यो भने फ्रन्ट पेजमा त्यति कहिलेकाहीँ त झ्याप्पै देखिन्छ ज्याकेट स्याकेट, होइन भने त्यहाँ चाहिँ ज्याकेट गइसक्यो। त्यो ठिक छ भने उनीहरू दर्ता भएर उनीहरू पनि ट्याक्सेसनमा पनि आउनु चाहिँ पर्छ भन्ने हो। अब मिडियाको अर्को एउटा चिज के हो भने अहिले 1% छ क्यारे कागजमा, कागजको त अब पत्रकारिता त घट्दैछ, घट्दैछ भने सिफ्ट हुनेलाई पनि सुरक्षित गरिदिनु पर्यो। घट्दो चाहिँ के हो भन्दाखेरि जीवन्तता बोक्छ त्यसले, डिजिटल पनि बोक्छ, नबोक्ने होइन, तर अब स्टोरेज गर्नु पर्यो, के के गर्नु पर्यो। अर्कोको चाहिँ कसैले घरैमा राख्न पनि सक्ने भयो। त्यस्तो हुँदाखेरि चाहिँ यिनीहरू पनि दायरामा चाहिँ आउनुपर्छ र त्यहाँ पनि समस्या छ। अनलाइन चाहिँ अहिले के छ भने थोरै अनलाइन छन् पत्रकारिता गर्ने, धेरै चोरेर हेडलाइनर बनाउनेहरू छन्। त्यसैले मैले हेडलाइनरकारिता मौलाएको छ, पत्रकारिता होइन भन्ने गरेको छु, सेन्सिटाइज गरेर त्यो खालको एउटा स्थिति छ। त्यसैले यसलाई विज्ञापनको ल्याउनु पर्ने कारण त्यो थियो, त्यो पास भयो। मलाई फेरि पनि खुसी छ, जतिसुकै आलोचित भए पनि अब केबुलले के गरे गरे, के के गरे म भन्दिनँ, केबुलले के गरे, अरूले के गरे, कसले के गरे म भन्दिनँ। सत्तामा भएपछि प्रेसर हुन्छ, हुने नहुने धेरै हुन्छ, प्रस्ताव अनेक आउँछ, नोट गरेर राखेको छु, रेकर्ड गरेले रेकर्ड गरे पनि होला, त्यसमा पनि केही फरक पर्दैन, किनभने थाहा पाउनुपर्छ नि मूल्य कतिसम्म हुँदो रहेछ, बिक्रीको लिलामीको मूल्य ती पनि छ। मलाई ओपन छ, केही पनि छैन, किनभने भोलि म सडकमै हुन्छु नि त, मेरो सम्पूर्ण आर्थिक अवस्था त जीवनमा नापिहालिन्छ नि त, नापिँदैन र ढाँटेर त केही हुनेवाला छैन। त्यसैले प्रस्तावहरूबाट प्रभावित हुने होइन, प्रस्तावहरू थाहा पाउनु पर्छ, थाहा नपाउनु खोजे नि थाहा पाइन्छ त के गर्ने। आउनासाथ भन्ने पनि हुन्छन्, ठ्याक्क यति करोड दिने हो, मान्ने कि नमान्ने भन्छ, त्यति करोडमा मान्ने कि नमान्ने भन्छ, त्यति करोडमा किन मान्नु त, त्योभन्दा धेरै करोड चाहियो भनेर किन नभन्नु त, सिधै आउँछ भने भन्नु पर्यो। सुन्न त पाइयो नि कहाँसम्म जाँदो रहेछ, कतिसम्मको मार्जिन हुँदो रहेछ, यस्ता खालका कुरा नि हुन्छन् हो। तर हामी किन बहकिनुहुन्न भने नीति बनाउँदा सत्तामा छु वा प्रतिपक्षमा छु हुन्छु भनेर होइन, पुग्छु भनेर होइन, यो नीतिले हाम्रो मुलुकले लिएको सुख र समृद्धिलाई पनि गाइड गरोस्, हाम्रो स्वतन्त्रता र मौलिकपनलाई, मौलिक अधिकारहरूलाई पनि रक्षा गरोस् भन्ने हो। त्यस हिसाबले विज्ञापन ऐनको मैले धन्यवाद पाउनु पर्थ्यो, कन्जुस कन्जुस तरिकाले पाइया छ, सन्तुष्ट छु, ठिक छ। विज्ञापनको अब कार्यान्वयनको कुरामा प्रश्न उठाउनु भएको छ। मेरो भनाइ के छ भने निर्वाध कार्यान्वयन हुन्छ। यहाँ नक्कली फक्कली जाली छली झेली कुरा नगरे हुन्छ। यहाँ त लिएर आए बापत होइन, नलिएर आए बापत पनि लाभका कुराहरू आउँछन्। कतिपय कुरा नलिएर आइदिए बापत पनि ल्याइदिनै पर्दैन, काम गर्नै पर्दैन। नलिएर आउँदा नि खुसी हुने जमात रहेछ, काम नगर्दा नि खुसी हुने जमात छ, गर्दाखेरि लात खाएर हैरान छ। यो त्यसैले विज्ञापनको बारेमा मैले खुलस्त भनी, युट्युबरहरू मिडिया हो कि होइन, अनलाइन हुन्। त्यसैले हामीले मिडिया काउन्सिलमा अनलाइनलाई वैधानिक बनाएका छौँ। ऊ रेटिङमा पनि जान्छ, उसले अरू मिडिया मास मिडिया सरह ऊ जानुपर्छ, उसको त्यो हैसियत हो। अब त्यता जानुपर्छ। त्यति हो कि उसले विज्ञापन पनि पाउँछ, त्यो राम्रै हुन्छ। जस्तो डेलीले पाउँछ उसको पनि त्यही हुन्छ, ऊ पनि छिनछिनको हुन्छ। अझ ऊ त 24 घन्टाको हुन्छ डेली पेपर, ऊ त
आधी घन्टा एक घन्टाको।
छिनछिनको हुन्छ। त्यसैले यो एउटा कुरा सकेँ मैले। मलाई लाग्छ यो ठिकै भएको छ र इतिहासमा फर्स्ट कुरा हो। अब कुनै केही कुरा रहेछ प्र्याक्टिसमा भने पछि नियम विनियम आदि इत्यादि बनाउँदाखेरि जाउँला वा आउँदै गरेको आम सञ्चारमा त्यसलाई कहीँबाट समेट्न सकिने भयो। दोस्रो कुरा चाहिँ अब मैले के बताउनु पर्यो भने अब रह्यो कुरा IT act. IT एक्टमा त्यसको तिनवटा कोणबाट हेरिदिनुपर्छ। एउटा त नामै IT छ, डिजिटल हस्ताक्षरको कुरा छ, अर्थात् विद्युतीय कारोबार ऐन पनि थियो पहिला, त्यसलाई विस्थापित गर्न यो बनेको हो। यो कोणबाट कसैले पनि चर्चा गरिदिनु भएन, सायद मैले पनि बुझाउन सकिनँ, मेरो दोष होला। त्यो त छँदै थियो नि, त्यसको एडभान्स रूप यो हो। अब हामीले के गरेका छौँ, कारोबार जम्मै हुने भएपछि वस्तुको विनिमय पनि अर्डर पनि कहाँबाट हुने भयो, सबै यहाँबाट हुने भयो। त्यो अर्डर अनुसारको चिज आयो कि आएन वा डेलिभरी भयो कि भएन भन्ने कुराको कहाँबाट मापन गरिने भयो, यहीँ हुने भयो। त्यसैले दण्ड जरिवाना सबैमा होइन नि, दण्ड जरिवाना त्यहाँ त ठुल्ठुलो अरबौँ अरबौँको कारोबार पनि अब चाहिँ त्यहाँबाट त हुने भयो। हामीले टुवार्ड्स the digital economy भनेर त एउटा कुरै अगाडि बढाएको छौँ, डिजिटल नेपालको फ्रेमवर्क नै बनाइसकेका छौँ। सबै कुराहरू अब मोबाइलबाट क्लिक गरेर गर्ने भन्ने कुरा बनाएको छौँ, एपहरूद्वारा गर्ने भनेका छौँ। भनेपछि एउटा चाहिँ के छ भने IT एक्टले एउटा अर्को भिन्नै पाटो, कमर्सको पाटो, व्यापारको र व्यापारको अर्थतन्त्र के अरे आर्थिक कारोबारहरूको चिजलाई समेटेको छ। त्यसैले धेरै चिज त्यता छ। त्यसैले यो सबैको सरोकारको विषय होइन, सरोकारको विषय पनि हो कमन पिपुलको। त्यसमा एउटा अर्को चिज के छ भने मिसयुज नगर्न भनेको हो। एउटा शब्द के छ भने परेको छ मेरो, नेताहरूले भाषण गर्छन्, राम्रो कुरा हो, विवाद गर्छन्, मान्नुपर्छ, डेमोक्रेसी छ, तर दोहोरो कुरा चाहिँ गरिदिनुहुन्न। भित्र चाहिँ पास गरे हुन्छ भनिदियो, बाहिर गएर चाहिँ अनि त्यसपछि भिड्ने हो मण्डलामा ल आइज भनेर पाखुरा सुर्किँदा के लेख्ने। त्यसमा एउटा दुईवटा कुरा हामीले पठाएको भए पनि त समिति के अरे के भन्छ, समितिले त गर्छ, समितिले गर्दा नि के बिग्रिएको छ त? पार्लियामेन्ट छ नि त, फुल कमिटी छैन त। फुल कमिटीमा के छ भने जस्तो 15 लाख र 5 लाख के अरे
15 लाख र 5 वर्ष।
5 वर्ष, त्यसमा एउटा कुरा के हुनुपर्छ भने त्यसलाई सोच्न सकिन्छ, त्यो बढी नै हो 15 लाख, तर त्यो अर्को 20 लाख हुनुपर्ने 15 लाख पनि भएको छ क्या। जे 20 लाख हुनुपर्ने हो त्यो 15 लाख। तर अभिव्यक्ति स्वतन्त्रताका नाममा मेरो देश विरुद्ध लड्नका निम्ति सेना भर्ती गरेँ मैले, ल आइजो, यो मेरो प्रेस अभिव्यक्ति स्वतन्त्रता भयो भनेर गरेका कुरालाई चाहिँ हामीले स्वतन्त्रताको परिमा त्यसलाई चाहिँ छुट बेग्लै माध्यमको डिभाइसहरूको प्रयोग गरेर केही संविधानले नै परिकल्पना गरेका कुराहरूमा चाहिँ विरुद्धमा जान हुँदैन। सोसल साइट पर्सनल कम्युनिकेसनको माध्यम हो यो आम म के आम मिडिया होइन, मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु कि त्यसमा केही जिस्क्याए बापत, होच्याए बापत, धम्क्याए बापत भन्ने छ। त धम्क्याउने बापतको निम्ति चाहिँ हाम्रोमा मात्रै कानुन हो त? यो युएसमा छ नि, मिडिया काउन्सिलको मात्रै मैले भन्दिनँ। हामीले चाहिँ सबैभन्दा डेमोक्रेट भनेका देशहरूमा पनि हामी हेर्न सक्छौँ है, त्यो ती देशहरूमा पनि हामीले हेर्न सक्छौँ कि 2,50,000 पाउन्ड भन्ने कति हुन्छ छ त्यहाँ पनि उनको कन्टेक्स्टमा त्यो छ, 6 करोड डलरसम्म छ उनको कन्टेक्स्टमा छ। त्यसैले चाहिँ त्यसको पुष्टि हुनु पर्यो नि भनेर मात्रै त भएन। जहाँसम्म 15 वर्ष भन्ने छ त्यो त्यस्ता चिजहरू सामान्य विषयहरू हुन्, त्यो कन्टेन्ट होइन, टेक्निकल कुराहरू जस्तो हुन् ती, कन्टेन्ट पनि हुन् कहिलेकाहीँ, त्यही पास भयो भने त्यसले त मान्छे त अप्ठ्यारोमा पर्छ।
टेक्निकल परेको
तर त्यो चाहिँ के भने ध्यान नपुगेका साधारण कुराहरू हुन् जसलाई हामी छलफलै बाँकी छन् यसका, त्यस हिसाबले हामीले त्यसलाई मिलाउन सक्छौँ। र सार्वजनिक पदमा बस्ने मान्छेलाई आलोचना गरेर के हुन्छ भन्ने कुरा हुन्छ नि। सार्वजनिक पदमा बस्ने आलोचना गरे बापत, सामाजिक सञ्जालमा आलोचना गरे बापत पनि के पनि हुँदैन। तर सार्वजनिक पदमा बस्नेलाई चाहिँ प्रधानमन्त्रीको टाउकोमा बोकाको के अरे कुकुरको टाउको बनाएर चाहिँ गर्न चाहिँ मिल्छ त? हामीले खोजेको समाज यही हो। यसमा चाहिँ मिडियाको भनाइ के छ त? मैले अघि नै सुरुमै भने सानो भेला छ तर सन्देशमूलक त होला, यो के हो त? त्यसको पनि त त्यही भएर मैले भने स्वतन्त्रता र मर्यादाको बिचको सन्तुलन चाहियो, सन्तुलन चाहियो, अङ्कुश होइन। अङ्कुशको कुरा हामी कल्पना गर्दैनौँ। समाज खुल्ला हो, खुल्ला समाज हो भनेर नाङ्गै हिँड्न पाइन्छ भनेर हिँड्दा त बाँकीले आँखा छोप्नुपर्छ क्या, पर्छ कि पर्दैन? सबैलाई थाहा छ त कसको अङ्गमा के हुन्छ। तर किन लुगा लाइन्छ त भन्दा त्यहाँ मर्यादा छ र स्वतन्त्रता पनि छ। कस्तो लुगा लाउने भन्ने स्वतन्त्रता छ, मर्यादा पनि छ। त्यसैले यो एकदमै एनजिओ मोटिभ बनेर आउने कुरा चाहिँ अलिकति भएन, व्यावसायिक हिसाबले आउनु पर्यो। त्यस्ता केही चिजहरू छन् भने हामी त्यसलाई करेक्सन गर्छौँ। जस्तो 15 वर्ष जेल र 5 वर्ष के अरे 15 लाख जरिवाना र 5 वर्ष ऊ त त्यो ज्यालाले नि मिल्दैन, सामान्यतया दिन रात जोडिन्छ होइन। अब उपसमितिले बनाएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर ठाउँ छ नि, राष्ट्रिय सभा सिँगै बाँकी छ, प्रतिनिधि सभामा पनि कुनै समझदारी गर्न सकिन्छ। एक घन्टाको निम्ति त्यही समितिमा फिर्ता पठाउन पनि सकिन्छ, यी नमिलेको कुरा मिलाउन, वा राष्ट्रिय सभाबाट त्यसलाई अलिकति मोडिफाई गरेर लिएर आउने भनेर पनि गर्न सकिन्छ। अब ब्याक टु मङ्गलमान गरेर फर्क्या फर्कै केही ल्याउनै दिन्न, बच्चा जन्मिन पाइँदैन, किनभने मैले पहिल्यै निर्णय गरेको थिएँ, पहिल्यै भ्याक्सेक्टोमी विवाद नगरौँ क्या यो कानुनहरूको बारेमा, यो हिसाबले जाउँ, कन्टेन्टमा जाउँ भन्नुको तात्पर्य त्यो। त्यहाँ पनि निरन्तर भन्ने चाहिँ छ, त्यो शब्द यत्तिकै होच्याए जिस्क्याए छैन, निरन्तर निरन्तर निरन्तर। तिमी कति राम्री रहेछौ एकचोटि भन्न मिल्छ, तिमी मलाई मन पर्यो दोस्रोचोटि भन्न मिल्छ। यति हैरान गर्ने कि अब उसको इच्छा विपरीतै गरे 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 कति राम्री कति राम्री कति राम्री भनेर पठाएको पठाइ गऱ्यो भने त ऊ त हेरासै हुन्छ नि त। उसको पनि त अधिकारको प्रोटेक्ट हुनु पर्यो कि परेन? अथवा तिमी ह्यान्डसम भनेर कसैलाई मनै परेको छैन पठाएको पठाइ गऱ्यो भने, यो हिसाबले अलिकति केही कुराहरू चाहिँ जे इरर छ, मैले अघि नै पनि उल्लेख गरेँ, संविधान विपरीत हामी जानै सक्दैनौँ, चाहेर पनि सक्दैनौँ। पहिला संविधान संशोधन गर्नुपर्छ, दोस्रो व्यवस्थित गर्ने कुरोलाई अरूले पनि सघाउनु चाहिँ पर्छ, राम्रो गर्नुपर्छ भनेर। त्यसमा खास ठुलो कुरा छैन, त्यही एउटा कुरा हो। र पदमा बस्नेहरूलाई चाहिँ जे पनि गर्न पाइन्छ भन्ने एउटा मानसिकता छ, त्यस्तो होइन, फ्याक्टको कुराहरू गर्न पाइन्छ। अर्को पनि बताउँछु, आम सञ्चारमा के हुन्छ, स्वनियमनको कुरा छ। म मिडिया काउन्सिलको पक्षमै थिएँ, यो 8-10 वटा देशमा भएको चिज हो, अन्त होइन। कान्तिपुरले के गर्ने, उसले लेखेपछि उही जवाबदेही बन्ने नि, प्रश्न छ कुरा। उसको गल्ती भयो र अर्कोले क्षति भयो भने, प्रमाणित भयो भने उसले तिरोस् न। ऊ न्युज के अरे इन्डिया के टाइम्स न्युज भन्ने इन्डियालाई 100 करोड तिराएको रहेछ नि होइन पहिला, बारू होइन, टाइम्स अफ इन्डिया होइन, 100 करोड तिराएको छ 15 सेकेन्डको एउटा प्रसारण गरे बापत हो, इन्डियामा छ यो हो
लेटेस्ट सबभन्दा ठुलो घटना चाहिँ लन्डनको हो,
होइन। अनि त्यो त थुप्रै तिरायो नि, एक कति एक कति कति पो तिरायो, त्यो बन्दै भयो हो।
त्यो ठुलो क्षति थियो।
अब त्यसपछि अर्को एउटा कुरा, यसमा एउटा भ्रम छर्या के छ भने सूचना प्रविधि एक्टमा चाहिँ प्रत्येक सामाजिक सञ्जालकर्ताहरू चाहिँ दर्ता हुनुपर्छ भनेर हिँड्या छ, तर मेन स्ट्रिम मिडिया मौन बसेको छ। मलाई दुःख छ। कुरा प्रश्न के हो भने जसरी कान्तिपुर टेलिभिजन दर्ता हुन्छ, एबिसी दर्ता हुन्छ, 24 दर्ता हुन्छ, अर्को दर्ता हुन्छ, फेसबुक चाहिँ दर्ता हुनुपर्छ पर्दैन यहाँ? अनि गुगल दर्ता हुनुपर्छ कि पर्दैन? अनि एप्सहरू मार्फत सम्पूर्ण अर्थतन्त्रै, जस्तो युट्युब भने त एउटा एप्स मात्रै त हो नि, होइन? होइन त? अनि उसले 14, 15, 20, 50 अर्बको कारोबार गर्ने, त्यो कहीँ पनि आउँदैन भने चाहिँ उसका अब विज्ञापन पनि जान्छ, जम्मै जान्छ भने चाहिँ नेपाली मिडिया चाहिँ कहाँ जान्छ? अनि सोसल साइटबाट विज्ञापन हुन्छ भने मैसित म जस्तो अलगप्रिय मान्छेको त 15-17 हजार चाहिँ युट्युब फलोवर छन् भनेपछि मेरो हिजो मैले निकाल्दा बढीमा 10,000 बिक्या दिनँ, मलाई गजब भयो, यो महिना तलब खुवाउन पुग्यो भन्ने थियो सम्बोधन। दृष्टि 35,000 निस्किया दिनँ, बबालै भयो भनेर हिँडिन्थ्यो, गजब भयो, सारा ब्रेक गर्यो, एक हप्तासम्म आनन्द, हरेक हप्ता बियर खाएर के हरेक दिन बियर खाइन्थ्यो, निस्किया 3 दिनसम्म, त्यही त थियो, खुसी भएर। भनेपछि आज त त्यो अवस्था रहेन। त्यसैले यसलाई मिडियाका विपक्षमा छैन, आर्थिक हिसाबले पनि छैन। जहाँसम्म महासङ्घको महासचिवले उठाउनु भएको छ पारिश्रमिक, पारिश्रमिकको विषयमा मेरो प्रष्ट मान्यता छ। हामी कहाँ अलिकति सबैलाई क्रान्तिकारी हुनु पर्यो, मलाई क्रान्तिकारी हुनु छैन र प्रतिगामी पनि हुनु छैन। अब जे अर्थ लाग्यो लगाउँ, न क्रान्तिकारी हुनु छ न प्रतिगामी हुनु छ, मलाई रियलिस्टिक हुनु छ। अब हाम्रोमा व्यवस्था छ, यो हरेक 2 वर्षमा श्रमिकहरूको तलब बढ्ने जस्तो वा कर्मचारीहरूको सरकारको तलब बढ्ने जस्तो 6 महिना अगाडि पे कमिसन गठन गरिदिएर सिफारिस गरौँ, त्यही हुन्छ। यो स्थायी आयोग भन्ने चाहिँ यो चाहिएन, जति लडेर लिएर आए पनि चाहिएन, किनभने तपाईँले जाने कुरा भने चाहिँ नपाएपछि लमा हो लागेको, त्यो नयाँ प्रस्तावित ऐनमा यो कुरा प्रस्ताव गरिएको छ। अब के हुन्छ अहिले छलफल गर्न थाल्नुहोस् न। अनि एउटा के भन्नुभयो भने अलिकति पर्सनल होइन है, महासचिवज्यू स्पष्ट भइदिनु पर्यो, किनभने 12,000 पत्रकारको लिडिङ तपाईँले गर्नुहुन्छ, सुधीर शर्मादेखि गुणराज लुइटेलसम्म, प्रतीक प्रधानदेखि को को सम्पादक हुनुहुन्छ ढकालजीसम्म, अमित ढकालसम्म, कृष्णज्वाला देवकोटादेखि शम्भु श्रेष्ठसम्म वा गोपाल बुढाथोकीसम्म, पुरानोदेखि नयाँसम्म जो जो होस्, पास गरे होइन, सरकारले पास गरिसकेका छैन, प्रस्तावित छ। क्याबिनेटले पास गर्यो भन्नु नि, क्याबिनेटले सैद्धान्तिक स्वीकृति
कुरा त्यही हो।
छलफल हुँदैछ, यो त जरुरी छ। मैले भने जस्तो कि स्वनियमन गर्नुपर्छ भन्ने कुरा लिएर आइदिँदा त्यो त नयाँ चिज हो नि। र त्यसमा के भन्छ, हामीले श्रमजीवीको हकमा पेरोलको कुरा छ नि, हामीले पेरोल बुझाउनै पर्छ भनेको होइन। यसलाई कसरी व्याख्या गरियो भने मेरो खातामा कति छ, अरूले होइन भूषालजी, प्रिय मित्र अरुणजीसित कुरा हुँदा तपाईँले त्यो नचाहिए गर्नुभयो भन्नुभयो। अरुणजीले के भन्नुभयो भने मेरो तलब कति छ तपाईँले थाहा पाउन मिल्छ भन्नु, अनि प्रधानमन्त्रीको तलब कति छ त तपाईँलाई चाहिँ थाहा पाउनु पर्यो त त्यसो भए भने मैले झगडा पऱ्यो, एक दिन झगडै पऱ्यो। प्रश्न के हो भने उहाँले कति पाउनुहुन्छ भने होइन, हाम्रो साधारण कुरा के हो भने 50 महासङ्घले 100% बढाउ भन्यो, सिफारिस समितिले 50% गरो। मलाई के लाग्यो भने मिडियाको सन्तुलन त कायम हुनुपर्छ, त्यसो हुँदा 25% बढाउँ भन्ने हो। अनि मैले भनिदिएकै हो। अनि पहिलोचोटि महासङ्घको नेतृत्व वा साथीहरू धरना बस्न कहाँ आए? नेपाल टेलिभिजनमा, जहाँ पहिलोपल्ट लागू भइसक्छ। मैले भने जाऊ न कान्तिपुर, जाऊ न नयाँ पत्रिका, जाऊ न शुभशङ्करको एबिसी, मलाई किन भनेकै हो। त्यही भन्ने बापत कुनै अपराध भयो त?
त्यो त राम्रै प्रमोसन हो।
मैले त्यति नै भने, त्यति नै भने मैले हो। किनभने जहाँ लागु भयो त्यहाँ आउने होइन। यसको त स्टेक होल्डर अरू पनि छन् त, विचार गरेरै 25% छ होला। अर्को पनि चिज बताउँछु, कसैले यो बताएन, रेडियो र टेलिभिजनले टेलिभिजनको लागि 60% अनुदान बढाइयो भनेर चाहिँ कहीँ लेखेर त मलाई धन्यवाद दिनु भएन नि। 25% श्रमजीवीको मात्रै बढाइदिया होइन नि, 60% 5 करोड थियो 8 करोड पुर्याइयो सरकारी त्यो लोकल गाडी भन्ने हुन्छ नि। अनि प्रिन्टको पनि के भन्छ 15% त्यो पनि थप्यो। एकमुष्ट हेर्नुहुन्छ भने 75% बढाएर 25% देऊ भने अब के अपराध भयो? त्यो त गरेको छ। तर श्रमिकको अधिकार सुनिश्चित हुनुपर्दछ। तर के भन्नुपर्छ भन्नुहुन्छ भने अब हामीले कुनै खास मापदण्ड गर्ने वा उसको श्रमको करारनामा गरेर करारको सम्झौतामा गर्ने। मेरो भनाइ यति छ, सम्पादकहरू जसले 5 लाख 10 लाख 12 लाख खान्छन् उनीहरू पनि ट्याक्सको दायरामा त आउनु पर्ला, तर सम्पादकहरूको चाहिँ 24,500 भनेर भनिदियो भने त्यो हास्यास्पद हुन्छ। बरु उसको जति हो त्यति लेख्नुहोस्। के गर्नुहोस् भने सम्पादकहरू चाहिँ पर्मानेन्ट हुन्नन्, बरु रिपोर्टरहरू 10 वर्ष 12 वर्ष 15 वर्ष उनीहरूको हुन्छ। तर एडिटरहरू भने चाहिँ खास गरिकन म्यानेजमेन्टसितको के हुन्छ उनीहरूको त्यो एउटा कुरा देखिन्छ, देख्दै आएको त्यही हो होइन।
एक वर्ष 6 महिना 3 महिना स्वाभाविक हो, करारै हो।
नेपालमा यो एक खालको मिडिया हाउस भनौँ न, एक खालको कर्पोरेट हाउस ठुल्ठुलो लगानी गरेर गरे मिडिया हाउसको अभ्यास भएको चाहिँ 47 पछि नै हो, भर्खर कति वर्ष भयो र। त्यसैले यो धराशायी नहोस् भनेर पनि सरकारले हेर्नुपर्ने हुन्छ। 25% बढेको कति लागु हुनुपर्छ पर्दैन होइन, त्यसको छुट्टै कुनै करारनामा बनाउने हो बनाऊ, या त श्रम ऐन अन्तर्गत लैजाउँ, या छुट्टै बनाउने हो भने अलिकति यो लागु हुन नसक्ने कुरा किन लिएर आउने त? हामीलाई चाहिँ भन्ने लागु हुन नसक्ने कुरा किन लिएर आइस् भनेर आफूले पनि नगरौँ भन्ने लाग्छ मलाई। त्यसैले अर्को यो एउटा विचित्रको व्यवस्था छ कि कुन हो कमर्सियल कुन हो के अरे त्यो कम्युनिटी, के आधारमा छुट्याउने?
कम्युनिटी
ल प्रेसको 1% जस्तो कागजमा 1% छुट दिने, 1% छ होइन अहिले भन्छ, 0.5 गर्न सरकार तयार छ, अथवा 0.002 गर्न तयार होला, अथवा 0.2 गर्न तयार होला, 0.2135 गर्न तयार होला।
वान
यसले उसलाई कति लाभ पुग्छ? अब यतापट्टि कुरा उठाएको छ 2% रोयल्टीको होइन त, 1% घटाउन सकिएला, तर राज्य ट्याक्स विहीन चाहिँ भन्न सक्दैन हो। त्यसले ठुलालाई ठुलै फाइदा होला, सानालाई सानै फाइदा होला, कुरा त त्यही हो। अब स्वरोजगार भन्नेलाई कसरी परिभाषा गर्ने? हेर्नुहोस् है, हामी मिडियाको पनि दुईटा परिभाषा, एउटा मेन स्ट्रिम होइन भन्नुपर्ने, मैले अघि पनि उल्लेख गरेँ। स्थानीय कहले पनि 32,000 पाउने, क्षेत्रीय कहले पनि 32,000 पाउने, राष्ट्रिय कहले पनि 32,000 पाउने व्यवस्था कस्तो व्यवस्था, कस्तो परिकल्पना, त्यसमा लागत कति, कभरेज एरिया कति, त्यो हिसाबले हेर्नु पर्यो।
राष्ट्रिय
त्यसैले अलिकति के भन्छ भने व्यवहारिक, त्यही भएर मैले अघि भने मलाई प्रतिगामी हुनु नि छैन, क्रान्तिकारी हुनु पनि छैन, एक्स्ट्रा केही पनि हुनु छैन, जम्मा जम्मी रियलिस्टिक हुनु छ। त्यसको निम्ति हामी सबै बसेर छलफल गरौँ यो विषयमा, त्यही हो। अब यो मिडिया काउन्सिलको बारेमा आजै अहिले एकैछिनमा टुङ्गिँदैछ। यसमा सिम्पल कुरा के गरिएको छ भने यहीँ छ मसित, त्यो चाहिँ आजै छलफल गरेको हो हामीले पनि, यसको परिभाषा गरिएको छ फरक ढङ्गले। र यसमा एउटा कुरा के मानिएन भने यो संवैधानिक काउन्सिल होइन, त्यसैले प्रतिनिधि सभाको सभामुखले सिफारिस गर्नुपर्ने भन्ने हुँदैन है। यो जम्मा जम्मी के अरे आचार संहिता जारी गर्ने र त्यो लागू भए नभएको मोनिटरिङ गर्ने हो। भनियो के भने तपाईँहरूले भनेको भन्दा राम्रो स्वतन्त्र र स्वायत्त नियमनकारी निकाय हुनेछ, बात सकियो। तर पत्रकारहरू चाहिँ त्यहाँ रहन पाउने कि नपाउने? मेरो विचारमा पाइँदैन।
पाइँदैन,
पाइन्छ, छोडेर आउनु पर्यो, टोटल छोडेर त्यहाँ नाम राखेर सल्लाहकार राखेर पनि आउन पाइँदैन।
छोडेर आउनु नजाने हो भने त सबै छोड्नु पऱ्यो।
हाम्रा यी पनि अभ्यास छ, सल्लाहकार राखेपछि त न पब्लिसर न एडिटर, म कहाँ छु त?
यी पनि अभ्यास
यो तात्पर्य तिवारी नत्र के भने जस्तो नगरौँ, माफ गर्नु होला यो शब्द प्रयोग गरेमा, फेरि मेरो त हो नै यो अलिकति कुनै उसमा गर्न गयो, यो अवसरवादी कुरा चाहिँ गर्न मिल्दैन।
अहिले प्रचलितै उखान हो। त्यसैसँग पर्ला।
साँच्चै स्वतन्त्र बनाऊ, साँच्चै नियमनकारी बनाऊ, सिद्धियो। अब स्वायत्त र स्वतन्त्र, स्वायत्त र नियमनकारी हुनेछ भनेपछि अब कुरा सिद्धियो। र नियुक्तिको प्रश्न के भन्दा हिजो के थियो, नेपाल सरकारसित थियो, हामीले सार्वजनिक रूपमा गरौँ भन्दा भएन भनेपछि के गर्ने त भनेपछि 48 सालमा भएको त मान्ने होला नि त, त्यो त डेमोक्रेटिक पऱ्यो नि, हो त्यही हुन्छ, त्यो त त्यही हुन्छ नि त। 48 53मा जे भयो त्यही हुन्छ, त्यही चाहिँ डेमोक्रेटिक होला नि त। अलिकति आँखा पनि अलिकति मिलेन क्या यहाँनिर कुरा, अनि राम्रो गर्न खोज्दा पनि त्यो अलिकति मिलाइदिनु पऱ्यो। त्यसैले त्यसमा अर्को तपाईँले लाइसेन्सको के कुरा रद्द गर्ने कुरा थियो, मैले भने रद्द गर्न उसले पाउँदैन, सिफारिस गर्न सक्छ। अब पत्रकारिताको लाइसेन्स दिने मैले एउटा बताएको छु, उसले जनरल कुरा लाइसेन्स दिन सक्छ काउन्सिलको जस्तो, तर ऊ पत्रकारिताको प्रमाणपत्र चाहिँ उसले किन पाउँदैन भने उसले या कुनै मिडिया हाउसले उसलाई नियुक्ति दिनु पर्यो र उसले प्रेस पास ल्याउनु पर्यो। उसले रद्द गर्न पाउँदैन, उसले सिफारिस मात्रै गर्न पाउँछ, कुनै कुरा त्यस्तो भएन। त्यसैले यी चिजहरू पनि अलिअलि आएका छन्। संशोधन त 18-20 जनाको 25 जनाको एउटै संशोधन आएपछि त तपाईँहरूका सामु नि सरकार निरीह, संसदका सामु त झन् उहाँहरूले नै बनाएको हुन्छ जम्मै कुरा, कानुन बनाउने नै उहाँहरू हो। तर हामीले राम्रै छलफल गरेका छौँ र त्यति ऊ खालको छैन, के भन्छ तपाईँहरूले अनुमान गरे जस्तो छैन। अर्धन्यायिक निकायको परिकल्पना IT एक्टमा भन्नुभएको छ, अब यो के के हुन्छ थाहा छैन। त्यसमा हामीले राखेकै व्यवस्था के छ भने जिल्ला अदालतको न्यायाधीश हुने र ऊ बिना फैसला नहुने भनेको छ, बाँकी त टेक्निकल एसिस्टेन्ट हो। मेडिकल डाक्टरलाई पनि स्पेसलिस्टलाई पनि थिएटरमा लगेर अपरेसन थिएटरमा बिरामी उभ्याइसक्दाखेरि उसलाई त्यो लठ्याउने औषधि दिने त मान्छे चाहिन्छ त त्यहाँ, अनि उसलाई पनि डाक्टरै हो, त्यसलाई पनि उही सरहको नियुक्ति चाहियो, उपाधि चाहियो भन्ने मिल्ने कि नमिल्ने? मिल्ने कि नमिल्ने? ल भन्नु नि तपाईँहरू। वाणिज्यको कुरा चाहिन्छ किनभने ठुलो कारोबार हुनेवाला छ, अनि IT बुझेको र आइटीको एनालाइसिस गर्न सक्ने मान्छे चाहिन्छ किनभने अब त्यो प्रविधि मार्फत कारोबार हुन्छ, ह्याकिङका कुरा हुन्छन्, के हुन्छन्, कसो हुन्छन्, छैन त। चाइनिजहरूको अस्ति एउटा ग्याङैले यहाँ यत्रो भयो जात्रा, त्यो कुरालाई पनि अभिव्यक्ति स्वतन्त्रतामा लगेर जोडिदिने र अनि कोकोलो मचाउने कति फुर्सदिला हुन् फेरि नेपाली, त्यसमा घुम्या घुमे फन फन घट्ट घुम्या जस्तो। त्यसो भएको हुनाले ती चिजहरूमा न्यायाधीश नै भनेको छ, अर्धन्यायिक मात्रै भनेको छैन। र त्यो के छ भन्दा व्यवस्था त्यो चाहिँ न्याय परिषद कि केले सिफारिस गरेपछि मात्रै त न्यायाधीश हुने होला। भनेपछि जिल्ला न्यायाधीश भन्न नि नपाउने त, अब नियुक्ति गर्न नि नपाउने, जिल्ला न्यायाधीश भन्न नि नपाउने, अब को राखिदिनु पर्ने त?
जिल्ला न्यायाधीश भन्नु
अनि लेखेकै त्यही छ।
जिल्ला न्यायाधीश सर लेख्या होला,
यही त गजब छ हजुर।
होला न
के भने गोजीबाट झिक्दै एउटा निकालेर यो छ भनिदिएर बिग्रियो क्या।
होइन होला भने नि बुझ्नु खोजे।
छ के त्यो चाहिँ हेर्दैन हेर्ने, छ के त्यो हेर्दैन हेर्ने। त्यसैले मिडिया फ्रेन्डली हुनुपर्छ भन्ने सरकारको कुरा छ नि।
संसद सचिवालयको हाइमा
कुन देशको त्यस्तो मूर्ख सरकार होला जो मिडिया फ्रेन्डली बन्न नचाहोस्। तर एउटा कुरा के छ भने लोकप्रियताको मापनमा भन्दा वास्तविक सुधारको मापन भविष्य सुरक्षित र खोजी गरौँ। मैले भन्ने कुरा यही हो, सरकारबाट कुनै अप्ठ्यारो हुन्न, तर मिडियाको विश्वसनीयता आफै कमजोर हुँदै गयो भने सरकारले बचाइदिन्छ त। त्यसैले मिडियालाई वास्तवमै बलियो बनाउँ भन्ने कुरा हो। हेडलाइनकारिताबाट बचौँ, पत्रकारितालाई उच्च बनाउँ, अपितकारिताबाट उम्क्यौँ, पार्टीकारिताबाट बाहिर निस्क्यौँ। त्यो त हिजो कुनै बेला थियो नि त, मिसनकारिता थियो, पार्टीकारिता थियो, पत्रकारिता थियो, अहिले हेडलाइनकारितामा पुग्यो। त्यो चाहिँ खास गरिकन अनलाइनहरू आएपछि अब फेरि अलि दुई चार चल्तीका अनलाइनवालाहरूले यसले यसो भन भनेर भोलि बस्न टिक्न हुन्न मलाई। जे मैले त के गरेँ सुख पाउने भइनँ, के खोजे हो भन्ने पनि थाहा पाइनँ मैले। त्यसैले आर्थिक हिसाबले सबल बनाऊ, के अरे अधिकारको हिसाबले स्वतन्त्र, मर्यादित र सम्मानित बनाऊ, सम्मानित पनि बनाऊ होइन, सम्मानित हुनुपर्छ मिडिया। मिडिया सम्मानित भएपछि नै राष्ट्र राम्रो हुन्छ। कुनै देशमा देश कस्तो छ भन्दा एयरपोर्टमा ओर्लेर थाहा हुन्छ अरे के। त्यसैले हाम्रो देशमा आउनासाथ चाँडा मिडिया हेर्दा कुनै नेसनल वा इन्टरनेसनल इस्युमा हाम्रा चर्चित मिडियाले के लेख्यो भन्ने कुरा हेर्नासाथ त्यो देशको डेमोक्रेसी बुझे भइगयो नि, त्यो देशको टोटल सिस्टम बुझे भइगयो नि। त्यसैले यो हिसाबले जाउँ, सबै खराब हुनुहुन्छ भने होइन मैले, तर हामी अलिकति छाडापन र स्वतन्त्रतालाई एउटै टोकरीमा हालेर यो उयो भनेर नभनौँ, त्यसले हामीलाई नै खतरा निम्त्याइदिन्छ।
किनभने टेक्नोलोजीले त हरेक चिजलाई चुनौती दिँदै गयो नि त, त्यस हिसाबले भनेको हो। र यो अर्को आम सञ्चारको विषयमा चाहिँ आम सञ्चारले यी केही चिजहरू छुट्याउनुपर्छ। अब यो कसरी छुट्याउने हो, मैले सोधेको छु एकोहोरा बानलाई, के कारणले के हो त्यो फ्रिक्वेन्सीमा तलमाथि छ कि कमर्सियल सामुदायिक र के छ भनेर भन्दा खासमा त केही पनि छैन।
सामुदायिक र कमर्सियल
उनले पनि विज्ञापन पाए जति बजाएको छ, अर्कोले पनि पाए जति बजाएको छ, अर्कोले पनि न्युज पोलिटिकल न्युज उत्तिकै बजाएको छ, अर्कोले पनि पोलिटिकल न्युज उत्तिकै बजाएको छ।
अरू पनि
के हो त परिभाषा गर्नु? म सक्दिनँ, म त्यसो मास्टर होइन। युनिभर्सिटीबाट बोलाउँ, अरू प्र्याक्टिस गरेकाहरू बोलाउँ, अभ्यस्तहरू बोलाउँ, अनुभवीहरू बोलाउँ, हाम्रा विद्वानहरू बोलाउँ, जसरी हुन्छ त्यसको एउटा फ्रेमिङमा चाहिँ जाउँ। नभए अन्ट सन्ट कुरालाई यो त्यो त्यो भनेर नजाउँ। मास मिडिया भने मिडिया, सोसल साइट भने सोसल साइट, यति दुईवटा टुङ्गो लगाइदिए भइहाल्यो, भएन? त्यति कुरा गरेर जान सकिन्छ र गइन्छ। त्यसैले कुनै पनि कानुनहरू अनडेमोक्रेट छैनन्, हुँदैनन्। मैले यो इजिप्टको उदाहरण बनाएको छैन। अधिकांश जर्मनी, अमेरिका, जापान र बेलायतका कुराहरू प्रोभिजनहरू कस्ता रहेछन् भनेर सके जति मेरो बुताले भ्याए जति मैले त्यसका प्र्याक्टिसहरू हेरेर नै अगाडि बढाएको छ। यो एकैचोटि पूर्ण भयो म त्यो मान्दिनँ। पूर्ण त पूर्ण प्रेस स्वतन्त्र भनेको छ। पूर्ण प्रेस स्वतन्त्र भनेको जम्मा जम्मी यति होला। प्रेस आफैमा अपूर्ण होइन, पूर्ण प्रेस स्वतन्त्र होइन, प्रेसको पूर्ण सुरक्षा चाहिँ हो। पूर्ण प्रेस स्वतन्त्रता भनेको चाहिँ के हो भने केही कुरा त त्यहीँ रेस्ट्रिक्सन गर्दा छ नि, यो चाहिँ नगर भनेको छ नि त त्यहाँ पनि हो।
त्यही भनेको छु।
त्यसैले चाहिँ यसलाई कुन कन्टेक्स्टमा बुझ्ने भन्दा त्यही कन्टेक्स्टमा बुझौँ। र तपाईँहरूसित जुन छलफल भयो, तपाईँहरूको धारणा नि भयो, मैले नोट पनि गरेको छु। कतिपय कुराहरू आजै हामी मिलाउँदै जान्छौँ, कतिपय भोलि भोलि पनि मिलाइदिउँ जाउँला। अब कुनै रिस राग वैर भाव केही पनि छैन। मेरो जम्मा दुईवटा उद्देश्य छ। उथल पुथलभित्र मेरो शब्द नेपाल पल्टाएर हेर्नुभयो हुन्छ, त्यसभित्र मैले पोजिटिभ कोणबाटै उथल पुथल भनेको, कसैलाई दुःख दिन, कसैको व्यवसाय सिध्याइदिन त्यो भने होइन। त्यसैले विकृति त प्रेसमा पनि छ, विकृति त पोलिटिक्समा पनि छ, सोसाइटीमा पनि छ, छैन र छ।
सोसाइटी।
अनि हाम्रै मिडिया हो नि त, भिआइपी अपराधी भनेर लेख्छ, भिआइपी अपराधी को हो भनेर भन्न सक्दैन। सरकारले त्यसलाई समात्दैन भन्छ, उसलाई थाहा रहेछ नि त को हो भनेर। अनि मैले त्यो प्रश्न उठाउँदाखेरि सरकारले देखाउने भए पुलिस किन चाहियो, प्रेसले देखाउने भए भन्ने। यो अनौठो अनौठो परिभाषामा गएका छौँ। त्यो प्रेस हो कि होइन? त्यो उत्तरदायित्व सामाजिक उत्तरदायित्व हो कि होइन? त्यसैले अनेकौँ कोणबाट हेरिएको छ, छलफल गरौँला, सहजीकरण पनि गरिन्छ र उनीहरूलाई कुन हदको सहुलियत दिने भन्ने कुरा पनि आर्थिक रूपमा सबल प्रेस नभइकन वास्तवमा सम्पादकीय स्वतन्त्रता वा प्रेसको स्वतन्त्रताको अर्थ छैन। किनभने बाँच्नका निम्ति जुनसुकै गर्नु पर्यो भने त गाह्रो हुन्छ होला नि, हुने नहुने सबै कुरामा उसले सम्झौता गर्नु परेपछि स्वतन्त्रता कहाँ रहन्छ, तथ्यपरकता कहाँ रहन्छ, रहँदैन। त्यसैले त्यो अवस्था ल्याउन नदेऊ, सरकारले सके जति सपोर्ट गर्ने हो। जहाँसम्म टेलिभिजनले यति दियोस् उति दियोस् भन्नुभयो, टेलिभिजनको नि आफ्नो आर्थिक स्वास्थ्य हुन्छ। कान्तिपुरले सकेन भनेर भन्यो नि त, त्यो उसको 10 करोड जाँदो रहेछ मैले सुनेको, 24,500 गर्दा उसको 10 करोड जान्छ अरे। के अरे यो स्वरोजगारवालाको अब जति हुन्छ आउने मात्रै भयो, फरक त्यहाँ पर्यो। त्यसैले यी चिजहरूलाई पनि मिलाउँ, त्यसको पनि परिभाषा खोजौँ, त्यो आम सञ्चारमा खोजौँ। त्यसैले यसलाई एकीकृतभित्र नबुझौँ, पृथकताभित्रको एकीकृत र सरल इन्टिग्रेटेड गर्दै जाउँ, राम्रो बनाउँ भन्ने मेरो मान्यता हो। त्यसमा सरकार तपाईँहरूसित मिलेर काम गर्न पूर्ण त पूर्ण तयार छ, सहमत छ। र यो मात्रै आउँदै छैन, फिल्मको पनि छ, यहाँ पूर्व फिल्म बोर्डको अध्यक्ष नै हुनुहुन्छ, त्यो पनि आउँदैछ। हामी भू उपग्रह नीति पनि लिएर आउँदैछौँ, हामी सेक्युर प्रेसको डकुमेन्ट पनि ल्याउँदैछौँ। त्यहाँ पनि एउटा लगाइदिएछन् के भने चेकबुकलाई पनि सेक्युर डकुमेन्ट भनेर अस्ति चेकबुक छाप्नेवालाहरू आएर झारे। यहाँ त हुँदै नभएको कुराको स्याल्नु यहाँले। अब जुन कुरामा त्यो के सेक्युरिटी थ्रेट के भन्छ, सुरक्षण धागो भएको वा यस प्रकृतिको जुन हुन्छ त्यो मात्रै होला नि त। यहाँ त के के हो के के बुझ्नै नसकिने भयो। त्यसैले हल्लामा धेर चल्नुभन्दा प्रेसले व्यापक धेरै अनावश्यक हल्ला भयो भने पनि सोसाइटी चाहिँ बर्गलिन्छ, प्रेसले देशलाई बर्गल्याउन मिल्दैन।
सोसाइटी भने अन्तिममा देशमा पुग्छ। सरकारलाई पनि वर्ग ल्याउन दिनु हुँदैन, अनुचित आलोचना गर्नु नि हुँदैन, गलत कुरा गर्दाखेरि छोड्नु पनि हुँदैन। तर अब गुठी विधेयकमा सम्पादकहरूले वक्तव्य निकालेर हिँड्न पनि हुँदैन। त्यसमा राम्रो के नराम्रो के चाहिँ चार्ट बनाएर यो राम्रो यो नराम्रो भनिदिनु पर्यो, हो कि होइन भन्नुहोस् न। राम्रो के नराम्रो के भनिदिनु पर्यो, यसमा करेक्सन गरोस् भन्नु पर्यो। तर वक्तव्य निकालिदिएर यो फिर्ता लि भनेर भन्दा त त्यो त नागरिक कुरा र सरोकारवाला र प्रेसको केही फरकै भएन क्या। त्यसैले राजनीतिबाट प्रेस अलग रहोस्, प्रेस साँच्चै स्वतन्त्र बनोस्, मेरो यही अनुरोध हो, त्यति नै हो कुरा। त्यसैले हामी निरपेक्ष ढङ्गले अघि अध्यक्षज्यूले भने जस्तो सरकारलाई हेर्ने पर्सेप्सनका आधारमा कानुन बन्न सक्दैन। यो भ्रमबाट सबै मुक्त हुनुहोस्। प्रकाशक, सम्पादक, रिपोर्टर, अब अभियानकर्ता अनि महासङ्घले पनि हुँदो न खाँदो छलफलै नभएका विषयमा विदेशी बोलाउँछु भनेर नभन्नुहोस्। विदेशीले देश चलाउने होइन, नेपालीले नै चलाउने हो, हामीले नै चलाउने हो। धन्यवाद, मौका दिनुभयो, खुसी लाग्यो। अब छलफलको क्रममा जाउँला।
विशेष केही छैन। राजाले शाहीको गरेर शासन लिँदाखेरि हामीले नै मोजामाथि एडिटोरियल लेखेका छौँ, आर्चरीमाथि एडिटोरियल लेखेका छौँ, किनभने एगेन्स्टमा लेख्न पाइँदैन थियो, सपोर्टमा लेख्न इच्छा थिएन। र त्यो गणतन्त्रको बेलामा पनि त्यत्रो इमर्जेन्सीको बेला हामी सो कानुन भन्दाखेरि मान्य मन्त्री के हुनुपर्छ भन्दाखेरि हामीले सम्पूर्ण कुराको एउटा निचोडमा हामी नै यसलाई यो सञ्चार मन्त्रालय चाहिँ गार्जियन हो, यिनीहरू हाम्रा यस्ता हुन्, सरसल्लाहले अगाडि बढौँ, यसलाई अगाडि बढाउँ। रमेशजीलाई एउटा कुरा भन्न मन छ, पेरोल बुझाएको छ सर, र मान्य मन्त्रीले पनि अघि भन्नुभयो 10 करोड रुपियाँको, मलाई लाग्छ 4 या 5 जना बाहेक त्यो खालि डिसिजन नभएको कारणले सबैले त्यो मिनिमम वेजेस पहिल्यैदेखि पाइरहेको छन्। किन आजभोलि 24,500मा एउटा गुणकारी पत्रकार पाइँदैन। र जुन भन्नुभयो त्यो साँच्चीकै त्यो छुट्याउनै पर्ने छ के। अब 24,500 एउटा पत्रकारको छ भने सम्पादकको कमसेकम 1.5 लाख 2 लाख त हुनु पर्यो नि। मान्य म त्यसमा सहमत छु, त्यो पनि छुट्याएर पठाउँ। हामी 24,500 मिडिया सोसाइटीमा छलफल गरेर लागू भइसकेको, राज्यले गजेटमा निकालिसकेको हामीले लागू गरेका छौँ, बुझापन छौँ, तर कार्ड किन पाएको छैन मेरा सम्पादक मलाई भन्छन्, मलाई पनि थाहा छैन, माननीय मन्त्रीलाई म छुट्टै सोधौँला। धन्यवाद।
हस्, एउटा सानो व्यवसायीहरूले त्यसलाई खर्चमा देखाउन पाउने प्रावधान पनि आओस्, त्यसले पनि त्यो पारदर्शिता बढाउँछ। दोस्रो, यो जुन वर्गीकरण गरेर यो मिडियालाई पैसा दिनिन्छ, त्यो पैसा दिने बन्द गरेर बरु त्यो पैसा पत्रकार महासङ्घलाई दिनुहोस्, उहाँहरूले चाहिँ नि पत्रकारहरूलाई तालिम दिने, कसलाई पुगेन के गर्ने, बरु त्यो काम।
त्यो अर्कोचोटिदेखि लोक कल्याण गरे आउँदैन, सबै उसमा जान्छ।
जुन 24,000 जुन प्रेस पासको कुरामा 24,500 दिएको कुरा बुझाएको छ, च्यालेन्ज गर्न, बहस गर्न र त्यसमा खरो उत्रन तयार छ।
बदनाम गराउने कुरा
संविधानको प्रस्तावना र संविधानको मौलिक हकको आर्टिकल 19 का विरुद्धमा कुनै पनि प्रकारको कानुन बन्दैन।
सबैलाई त्यो जानकारी नै भएको कुरा हो, दृष्टिकोणको मात्रै कुरा हो फरक।